अशेष मल्ल सावित्री रङ्गकर्म पुरस्कार, प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम कृति पुरस्कार र रामगीता वाङमय प्रोत्साहन पुरस्कार समर्पण समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिनन्दन गर्दछु। हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। पुरस्कारका संस्थापक राम खत्रीज्यू र गीता खत्रीज्यूलाई म सर्वप्रथम आसन ग्रहणको लागि अनुरोध गर्दछु। संरक्षकत्व प्रदान गरिदिनु हुन यस संस्थाका संरक्षकद्वय कमल बहादुर खड्काज्यू र मखमली खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन उहाँको परिचय अहिले घनीभूत रूपमा यहाँ प्रस्तुत हुने नै छ। उहाँको नाम मात्रै काफी छ, स्वनाम धन्य व्यक्तित्व यादव खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बस्ने दिन पनि आउँदो रहेछ। म ती स्वनामधन्य साधनाकर्मी आजका यस कार्यक्रमका र यस संस्थाका सधैँभरिका खोपीका देवताहरू हुनुहुन्छ। उहाँ कलमकै शक्तिले र साधनाकै शक्तिले यो उचाइ प्राप्त गर्नुभएको छ। जस जसका नाममा यी पुरस्कारहरू संस्थापित छन् ती स्वनामधन्य व्यक्तित्वहरूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सर्वप्रथम अशेष मल्लज्यू, प्राध्यापक डाक्टर सावित्री मल्ल कक्षपतिज्यू, यसरी नै प्रतीक ढकालज्यू र उहाँकी अर्धाङ्गिनी लक्ष्मी ढकालज्यू। बोकिदिएकै कारणले र प्रतीक ढकाललाई प्रतीक ढकाल बनाइरहनु भएको लक्ष्मी भाउजू आज पनि उपस्थित हुन सक्नुभएको छैन। हामी तालीले मात्रै भाउजूलाई सम्मान गरौँ। आजका सम्मानित व्यक्तित्वहरू हरिहर शर्माज्यू, म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आजका सम्मानित व्यक्तित्व डाक्टर यसरी नै हजारौं साधकहरूका अक्षरहरूलाई आवाजको माध्यमबाट दुनियाँलाई चाहिँ व्याप्ति दिन सफल अच्युत घिमिरे बुलबुलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको पुरस्कृत व्यक्तित्व हुनुहुन्छ। यहाँ थुप्रै स्वनामधन्य व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरू सबै विशिष्ट हुनुहुन्छ। संस्था व्यक्तित्वहरूलाई म प्रतिनिधिमूलक ढङ्गले प्राज्ञ दिदी माया ठकुरीज्यू आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। पूर्व उपकुलपति विष्णु विभु घिमिरेज्यू आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। स्रष्टा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनज्यू आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अनेसासका पूर्व अध्यक्ष राधेश्याम लेकालीज्यू आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अनेसासका उपाध्यक्ष डाक्टर रेणुका स्वरूपज्यू, अहिले म अगाडि आएपछि म खाता लगाएर सम्मान गर्नेछु, उहाँलाई पनि मैले आसन ग्रहण गर्नको लागि अनुरोध गरेको छु। अनेसास बिओटी सदस्य रश्मि भट्टज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यहाँहरू सम्पूर्ण स्वनामधन्य व्यक्तित्वहरू अशेष मल्लज्यू, यसरी नै अशेष मल्ललाई सँगसँगै यो कर्म क्षेत्रमा होमिनलाई सँगसँगै पाइलै नछोडिकन हिँड्नुभएकी प्राडा सावित्री मल्ल कक्षपतिज्यू र नेपालको वैभव भनेको हिमाल मात्रै हो, हिमाल हो, हिमाल हो, हिमाल हो भनेर एक्लै बौला झैँ कराउँदै हिँड्नुभएका प्रतीक ढकालज्यू, यो तीनजना व्यक्तित्वहरूलाई आज यो आशीर्वचन प्रदान गर्न आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक उद्घाटन गरिदिनु हुन श्री कमल बहादुर खड्काज्यूलाई म अनुरोध गर्दछु। उहाँ गीता खत्री दिज्यूको पिताजी हुनुहुन्छ। म बुवालाई यहाँ हार्दिक अभिनन्दन गर्दछु।
आजको समर्पण समारोहमा मेरा बन्धुहरूलाई मुरी मुरी नमस्कार छ। जय गुरु गणपति मङ्गल मूर्ति, मङ्गल होस् प्रभु मङ्गल होस्। जय गुरु गणपति। लम्बोदर सिद्धिदाता गुरु गणपतिको रूप मनमा चढाई गर्छु साष्टाङ्ग सेवा चरण कमलमा बारम्बार शिर नुवाई। गाउँछु जो सकेको यो करुण रस विखे श्री गुरु गणपति वर्णन, सुन्नुहोला निगाह गरिकन सब भुल सच्चाएर सर्जन। गणका मालिक विघ्नका नस गराउन्, मुखका बिचमा शारदा रस भराउन्। बिन्ती गर्छु बालिका देवीलाई, लिनु होला फेरि झट शरणमा मलाई। अनाथका नाथ हे प्रभु सुनिकन अनाथका सब कुरा, नआउन् विघ्नादि गणहरू ममाथि अबजुरा। सिद्धिका कर चोरा भक्तका मन चोरा, विघ्नका बन चोरा पार्वतीका छोरा। हातमा माला डुकेरा मुसो छ भइनेरा, विघ्न नहोस् मेरा ढोदिया सात फेरा। विघ्न नहोस् मेरा ढोदिया सात फेरा। इतना तो करना स्वामी जब प्राण तन से निकले, गोविंद नाम कह करे मेरे प्राण तन से निकले। गोविंद नाम कह करे मेरे प्राण तन से निकले। मुखड़े पे काली लट हो, सिर सुहाना मुकुट हो, मुखड़े पे काली लट हो, यही ध्यान मेरे घटे हो, जब प्राण तन से निकले। यही ध्यान मेरे घटे हो, जब प्राण तन से निकले। जब निकले प्राण मुख से, तेरा नाम निकले मुख से। जब निकले प्राण मुख से, तेरा नाम निकले मुख से, बच जाऊं दूसरे दुख से, जब प्राण तन से निकले। मोरी फेरि भी है अर्जी, आगे है तेरी मर्जी। मेरे फेरि भी है अर्जी, आगे है तेरी मर्जी, करता हूँ यही अर्जी, जब प्राण तन से निकले, जब प्राण तन से निकले। जब प्राण कंठ आवे, कोई रोग न सतावे। जब प्राण कंठ आवे, कोई रोग न सतावे, तुम दर्श फिर दिखा दो, जब प्राण तन से निकले। तुम दर्श फिर दिखा दो, जब प्राण तन से निकले। ये दास का अर्ज है, आगे तो क्या हर्ज है। ये दास का अर्ज है, आगे तो क्या हर्ज है, कुछ तेरा भी फर्ज है, जब प्राण तन से निकले। कुछ तेरा भी फर्ज है, जब प्राण तन से निकले। मेरे फेरि भी है अर्जी, आगे है तेरी मर्जी, मेरे फिर भी है अर्जी, आगे है तेरी मर्जी, करता हूँ यही अर्जी, जब प्राण तन से निकले, करता हूँ यही अर्जी, जब प्राण तन से निकले, इतना तो करना स्वामी, जब प्राण तन से निकले, जब प्राण तन से निकले।
धेरै धन्यवाद छ बुवालाई। अब यसपछि स्वागतसहित यस संस्थाका संस्थापक र संस्थाको सम्बन्धमा संक्षिप्त मन्तव्य राखिदिनु हुन अन्यशासका उपाध्यक्ष डाक्टर रेणुका सोरुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका संस्थापक दुवै आदरणीय व्यक्तित्व गीता खत्रीज्यू, राम खत्रीज्यू, त्यसै गरी आदरणीय बुवा आमा र यहाँ उपस्थित हुनुभएका हजुर सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा यो बत्ती चाहिँ बन्द गरिदिनु भयो भने व्यक्त गर्नको लागि यहाँ उभिएको छु। सर्वप्रथम त यो संस्था आयोजकले निमन्त्रणा गरेर र आयोजकसँग कता न कताबाट हामी जोडिएका छौँ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू उपस्थित भइदिनु भयो। हजुर सबैजनालाई एकमुष्ट रूपमा हार्दिक आभार गर्दै, हार्दिक स्वागत गर्दै, हार्दिक नमन गर्न चाहन्छु र स्वागत मन्तव्यलाई यसरी नै यहीँ बिट मार्दै म यो संस्थाको बारेमा, संस्थाभन्दा पनि व्यक्ति नै संस्थाको रूपमा परिचित हुनुहुन्छ गीता खत्रीज्यू, राम खत्रीज्यू, उहाँहरूको बारेमा थोरै केही कुराहरू यहाँ व्यक्त गर्न चाहन्छु। र आज प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम कृति पुरस्कार, आशिष मल्ल सावित्री रङ्गकर्म पुरस्कार, सृजनात्मक तथा सञ्चारकर्म विशेष सम्मान समर्पण समारोहमा यहाँहरू उपस्थित हुनुभएको छ, हामी उपस्थित भएका छौँ। र यो मैले लगभग 14 वर्ष अगाडिबाट गीता खत्रीलाई चिनेको हुँ र त्यतिखेर चिन्दै गर्दा उहाँ संस्थाको अन्य शासकको केन्द्रीय महासचिवको रूपमा हुनुहुन्थ्यो र एउटा महिला, त्यो पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अन्तर्राष्ट्रिय संस्थाको महासचिव जस्तो सक्रिय पदमा हुनुहुन्छ भनिसकेपछि म नजिक हुन चाहन्थेँ, उहाँबाट केही सिक्न चाहन्थेँ, कस्तो होला भनेर देख्न चाहन्थेँ। त्यसै क्रममा उहाँ नेपाल आउँदै गर्दा धेरैवटा संस्थाले राधेश्याम लेकालीज्यूले चाहिँ संयोजन गर्नुभयो र धेरैवटा संस्थाले उहाँलाई सम्मान गर्ने अवसर मिलेको थियो र त्यति बेला सगरमाथा प्रतिभा प्रतिष्ठानको अध्यक्ष म थिएँ र हाम्रो संस्थाबाट पनि मैले प्रतिनिधित्व गरेर उहाँलाई सम्मान गर्ने अवसर पाएको थिएँ। र त्यति बेला मैले तस्बिर हेरेँ मात्रै, उहाँलाई मतलब मान्छे व्यक्ति हेरेँ मात्रै, उहाँसँग नजिकबाट मैले उहाँको बारेमा बुझ्न र चिन्न सकिनँ, अवसर पाइनँ। अलि डर पनि लाग्यो, कसो हो के हो, अमेरिकाबाट आउनु भएको छ, फेरि केन्द्रीय महासचिव, अब म त भर्खर सुरुबाट आउनु मात्रै आएको मान्छे, कसो हो के हो भन्ने लाग्थ्यो। पछि उहाँका कृतिहरू पढ्दै गरेँ मैले। उहाँका कृतिहरू पढ्दै गर्दाखेरि उहाँ एक खालको स्थापित साहित्यकार, स्रष्टा र कुशल सङ्गठक पनि हुनुहुँदो रहेछ भन्ने कुरा जब बुझ्दै गएँ, त्यसपछि समयक्रमसँगै उहाँ सन् 2012मा केन्द्रीय अध्यक्ष नै हुनुभयो। केन्द्रीय अध्यक्ष भइसकेपछि अनि शासक बिओटीको फेरि अध्यक्ष हुनुभयो र अहिले बिओटीको चाहिँ सल्लाहकार जस्तो पदमा हुनुहुन्छ। यो महिलालाई संस्थाको महासचिव र अध्यक्ष जस्तो पदमा स्वीकार्ने संस्था भनेको अन्य शासक मात्रै हो जस्तो लाग्छ मलाई। एउटा चाहिँ उदाहरणीय रूपमा संस्थालाई पनि म अत्यन्तै नमन गर्न चाहन्छु र महिलाको नेतृत्व स्वीकार्ने समग्र अन्य शासकका सदस्यहरूलाई म हार्दिक नमन पनि गर्न चाहन्छु र महिलाहरूले पनि नेतृत्व गर्न सक्छन् भनेर यो व्यक्तित्व यसरी हाम्रो अगाडि उभिँदाखेरि हामीलाई गौरवान्वित भएको छ र हाम्रो पनि ढोका खोलेको छ, हामीलाई प्रेरणा मिलेको छ। दिदीप्रति म हार्दिक नमन पनि गर्न चाहन्छु। यस्ता व्यक्तित्वले जो नेपाली भाषा साहित्यको क्षेत्रमा यति ठुलो योगदान गरिसक्नु भएको छ र उहाँ आफ्नो श्रीमान, आफ्नो जीवनसाथी राम खत्रीज्यू परराष्ट्र मन्त्रालयमा काम गर्दै गर्दा त्यही कामको पेरिफेरीमा विश्वका धेरैवटा देशमा पुग्दै गर्दा उहाँ पनि सँगै सँगै जानुभयो। धेरैजना महिलाहरू त्यसरी जानुहुन्छ, तर ती गएका सबैजना महिलाहरू गीता खत्री जस्तो मैले देखेको छुइनँ, कमै मात्रै देखेको छु। कतिजनाले विदेशको भूमि टेक्न बित्तिकै वाइन चियर्स गर्दै गरेको फोटो हालेर आफूलाई ठुलो देखाइराख्नु भएको छ। कतिजनाले कपडा छोटो छोटो बनाएर आफूलाई एकदमै ठुलो प्रदर्शन गरिराख्नु भएको छ। गीता खत्रीले विश्वका धेरैवटा देश पुग्नुभयो, चाइना पुग्नुभयो, पेरिस पुग्नुभयो, अमेरिका त धेरै लामो समय बसिसक्नुभयो र त्यस्तो त्यस्तो देशमा पुगेर पनि गीता खत्रीको न कपडा छोटो भयो, न कहिल्यै त्यो चाहिँ हुन्छ नि ड्रिङ्क्सहरू चियर्स गर्दै गरेका तस्बिरहरू बाहिर आए। उहाँलाई यति चिन्ता छ, बाझो खेतको छ, आमा बुवाको चिन्ता छ, नेपालको चिन्ता छ, नेपालीको चिन्ता छ, यो देशको चिन्ता छ। जुन जुन देशमा जहाँ जहाँ पुग्नुहुन्छ त्यो देशको विकास देख्नुहुन्छ र मेरो देशमा पनि यस्तै भइदिए हुन्थ्यो भनेर उहाँलाई चाहिँ चिन्ता हुन्छ र त्यो चिन्ता चाहिँ एउटा सिर्जनाको रूपमा बाहिर ल्याउनुहुन्छ र त्यो सिर्जना हामीले अध्ययन गर्न पाउँछौँ र हामी पनि सँगै सँगै त्यो ठाउँ ठाउँमा पुर्याउनको लागि उहाँले त्यो ठुलो योगदान गरिराख्नु भएको छ। त्यसो मात्रै नभएर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज विश्वको धेरैवटा देशमा फैलिसकेको यो संस्थाको अत्यन्तै निर्णायक तहमा बसेर निर्णायक भूमिका निर्वाह गर्ने यस्तो व्यक्तित्वले अब अनेसासको केन्द्रीय अध्यक्ष, बिओटी अध्यक्ष भइसकेपछि फेरि पनि त्यही पदमा दोहोऱ्याउनको लागि मान्छे कति लिप्त हुन्छन्, तर उहाँ त्यसो पनि गर्नु भएन। एक कार्यकाल एउटा मान्छे एउटा पदमा बसेपछि दोहोऱ्याउनु हुँदैन, अर्को मान्छेलाई अवसर दिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने एकदमै उहाँको त्यो विचारले गर्दाखेरि चाहिँ उहाँले त्यो पदलाई दोहोऱ्याउनु भएन। उहाँका सिर्जना र यतापट्टि म धेरै यहाँ सबैजनाले चिन्नु भएको छ, उहाँले र सबैजनाले बुझ्नु भएको छ। र उहाँले भन्नुहुन्छ पेरिसमा जाँदाखेरि त पहिला सुरुमा उहाँ पेरिस जानुभयो। पेरिसमा जाँदाखेरि उहाँलाई यस्तो भुटभुटी भयो कि एउटा परराष्ट्रबाट आउनुभएको मेरो श्रीमान हुनुहुन्छ, मैले जे गरेर पनि रमाइलो गर्नुपर्छ होइन। उहाँलाई नेपाली भाषा साहित्यले यसरी यसरी चाहिँ हुटहुट्यायो कि उहाँ चाहिँ त्यहाँको गोर्खापत्र एक वर्ष अगाडिको, 6 महिना अगाडिको, अनि त्यसै गरी दोहोरी गीत छमछम नाचिदेऊले त मूर्ख मान्छे नामक नेपाली चलचित्रमा पनि स्थान पाएको कुराहरू पनि हामीले सुनेका छौँ, पढेका छौँ। र त्यति बेलादेखि नै उहाँले कथाहरू पनि लेख्न थालेको कुरा पनि हामीले सुनेका छौँ। र साझा प्रकाशनले 2074मा प्रकाशन गरेको अन्त्यहीन कथा सङ्ग्रह पढेपछि मैले उहाँको स्थापित साहित्यकार हो भन्ने कुरा मैले जानकारी पाएँ र यहाँहरूले पनि त्यसै गरी जानकारी पाउनुभयो होला भन्ने लाग्छ। र घुम्दै फिर्दै उहाँले चाहिँ सन् 1997मा गीता खत्री विश्वकै विकसित देश अमेरिका पुग्नुभयो र अमेरिकामा पुगेर पनि उहाँलाई नेपाली भाषा साहित्यले नै हुटहुटाइराख्यो र के गर्न सकिन्छ होला, कसो गर्न सकिन्छ होला भनेर त्यति बेला नै उहाँले चाहिँ आफ्नो आमा बुवाको नामबाट एउटा संस्था दर्ता गरेर काम गर्नुपर्छ कि भन्दै गर्दाखेरि उहाँले यो अनेसासको खबर पाउनुभयो र दुबसु छेत्रीसँग, उहाँको डाक्टर दुबसु छेत्रीसँग भेट भयो र दुबसु छेत्रीज्यूले चाहिँ यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज संस्था छ, त्यसै मार्फत तपाईँहरूले काम गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँले सजेसन गरिसकेपछि उहाँले आफूले सोचेको बुवा आमाको नामबाट संस्था दर्ता गर्छु भन्दै गरेको कुरालाई त्यहीँ रोकेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग जोडिएर त्यसपछि पनि न्युयोर्कको अध्यक्ष हुँदै, अनेसास केन्द्रको महासचिव हुँदै बिओटीको अध्यक्षसम्म हुनको लागि उहाँलाई त्यो खालको चाहिँ वातावरण मिल्यो भन्ने कुरा यहाँनिर देख्छु मैले। र उहाँले कार्यक्रम गर्दै गर्दाखेरि, गीता खत्रीले कार्यक्रम गर्दै गर्दाखेरि अहिले पनि हामीले सुन्छौँ टिकट लिएर पनि मान्छेहरू भिडामभिडको उपस्थित हुन्थ्यो भन्ने कुरा सुन्दाखेरि पनि हामीलाई गर्व लाग्छ। पैसा तिरेर पनि टिकट काटेर पनि बस्ने ठाउँसम्म नहुने खालको उपस्थिति हुन्थ्यो भन्दाखेरि एउटा महिलाले नेतृत्व गर्दै गरेको, एउटा महिलाले संयोजन गर्दै गरेको कार्यक्रममा त्यो उपस्थित हुँदै गर्दाखेरि हामीलाई पनि गौरवान्वित महसुस हुन्छ। र त्यसै गरी उहाँले यो चाहिँ 2012मा अध्यक्ष निर्वाचित भइसकेपछि उहाँको कार्यकालमा चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि मार्च 8, 9 र 10मा चाहिँ 2014मा चाहिँ न्युयोर्कमा पहिलो अन्तर्राष्ट्रिय महिला सम्मेलनको थालनी गर्नुभयो र उहाँले यो अन्तर्राष्ट्रिय महिला सम्मेलन थालनी गरिसकेपछि त्यसपछिका अध्यक्षज्यूहरूले प्रत्येक आफ्नो कार्यकालमा अन्तर्राष्ट्रिय महिला सम्मेलन निरन्तर रूपमा गरिराख्नु भएको छ। त्यो थालनी भनेको गीता खत्रीज्यूको पालामा भएको भन्ने कुरा हामीले पढ्न पाउँछौँ। र त्यसै गरी 9वटा नवरत्न पुरस्कार र अनेसास बालिका नवरत्न पुरस्कार जस्ता पुरस्कारको अवधारणा ल्याउने व्यक्तित्व पनि उहाँ आफै हुनुहुन्छ। र अनेसासमा समर्पित महिला लेखकहरूलाई प्रेरणा दिने, ऊर्जा दिने, हामी यहाँ बसेर उहाँको बारेमा सुन्दै गर्दाखेरि यति ऊर्जावान हुन्थ्यौँ भने सँगै सहकार्य गरेर हिँड्ने महिलाहरूलाई पक्कै पनि उहाँ प्रेरणाको स्रोत हुनुहुन्थ्यो भनेर हामीले यसै पनि आकलन गर्न सक्छौँ। र उहाँसँग सहकार्य गर्ने व्यक्तित्वहरूले भन्दै गर्दा पनि हामीले त्यसरी नै सुनिराखेका हुन्छौँ। र यस्ता व्यक्तित्व जो उहाँको मतलब सोच चाहिँ कस्तो हो भने पहिलादेखि नै के भन्नुहुन्थ्यो भने शिक्षाइरहनुहुन्थ्यो, कराइरहनुहुन्थ्यो र उहाँले वास्तवमा डायस्पोराबाट श्री होमनाथ सुवेदीको नाउँमा अनेसास होमनाथ सुवेदी पुरस्कार $1200को, नेपालबाट शताब्दी पुरुष श्री सत्यमोहन जोशीको नामबाट अनेसास सत्यमोहन जोशी पुरस्कार $1200, राष्ट्रकवि श्री माधव घिमिरेको नाममा अनेसास माधव घिमिरे पुरस्कार $2000, साथै अन्य $250को पुरस्कारलाई $1000 उहाँको बेलामा नै यी खालका प्रोग्रेसहरू पनि हामीले देख्न पाउँछौँ, पढ्न पाउँछौँ। र $1500को अनेसास सर्वोत्कृष्ट पुरस्कारको राशि वृद्धि गरेर $2100को बनेको छ। र यस्ता खालका कुराहरू उहाँले प्रस्ताव राख्नुभयो। उहाँले नेतृत्व गर्दै गर्दा उहाँले प्रस्ताव राखेपछि कार्य समितिका साथीहरूले सहर्ष स्वीकार गर्नुभयो, सहमत दिनुभयो र त्यसले गर्दा यी कार्यक्रमहरू अगाडि बढ्न सफल भए। र अहिले बिओटीको सदस्यहरू जम्मा 21 जना थिए भने उहाँको कार्यकालमा आएर उहाँले अध्यक्षको नेतृत्व गर्दै गर्दाखेरि 121 जना पुर्याउनु भयो। र त्यही बिओटीका सदस्यबाट बनेको चाहिँ सदस्यता शुल्कले चाहिँ यो अन्य शासकको घर किन्ने भन्ने कुरा पनि छ। त्यो घर किन्ने कुरामा केही प्र्याक्टिकली केही अवरोधहरू आइराखेको छ। त्यो कुराहरू पनि भोलिका दिनमा चाहिँ पक्कै पनि सफल हुनेछ भन्ने मलाई लाग्छ। र उहाँले सम्पादन गरेका कृतिहरू पनि धेरै छन्। अन्तर्राष्ट्रिय नेपाली डायस्पोरा प्राज्ञिक अध्ययन, अनेक डायस्पोराका कविता सङ्ग्रहहरू जस्तै गरेर उहाँका 8वटा चाहिँ उहाँले सम्पादन गरेका कृतिहरू छन्। सबै मैले वाचन गर्दिनँ, यहाँहरूले पढ्न पनि सकिहाल्नुहुन्छ उहाँका बारेमा। र भोलिका दिनमा हामीले पनि कतै केही लेख्दाखेरि लेखिहाल्छौँ, त्यता पनि यहाँहरूले अध्ययन गर्नु नै हुनेछ, यसै पनि यहाँहरू पनि जानकार नै हुनुहुन्छ। र यी यस्तै सम्पादनकै क्रममा उहाँले फेरि आफूले आफ्ना कृतिहरू पनि धेरै कृतिहरू पनि सार्वजनिक गर्नुभएको छ। उहाँका कृतिहरू चाहिँ सृजना यात्रामा गीता, कविता, गीत, गीता र गजल सङ्ग्रह, गीत र गजल सङ्ग्रह 2004, स्वीकृति एकल गीतहरूको सिडी एल्बम, सम्झनाका तरेली गीत सङ्ग्रह, सपनाको धरा र कविता सङ्ग्रह, त्रिवेणी सिडी एल्बम, जोखाङदेखि मजालामसम्म नियात्रा सङ्ग्रह, आमा हुन आमा खण्ड काव्य, अमूल्य एकल गीतहरूको सिडी, दीप एकल गीतको सिडी, मखमली सिडी, अन्त्यहीन इच्छा कथा सङ्ग्रह, प्रेम दिवस कथामा आधारित छोटो चलचित्र, यात्री एकल सिडी, उडेको आकाश डुलेको धरती नियात्रा सङ्ग्रह भर्खरै हामीले नेपालमा नै विमोचन गऱ्यौँ र हामीले पढ्यौँ र यसका बारेमा लेख्यौँ पनि। र गीता खत्रीकै नाटकमा आधारित सपना, अनेक अनेक गीती नाटकको प्रदर्शन र सर्वनाम त्यो नाटक त सर्वनाम थिएटरमा यहीँ चाहिँ प्रदर्शन भएको थियो, हामी आएर हेरेका थियौँ। र रोबोट जज उपन्यास भर्खरै अन्तिम, यो चाहिँ अन्तिमभन्दा पनि यो लेटेस्ट चाहिँ यो उपन्यास छ। र यी यस्ता खालका धेरै कृतिहरू पनि उहाँले सार्वजनिक गरिसक्नु भएको छ। र यस्ता व्यक्तित्व धेरै संस्थाबाट उहाँ सम्मानित भइसक्नु भएको छ। यो सम्मानित उहाँका सम्मानहरू सबै पढ्दाखेरि मलाई धेरै समय लाग्छ। त्यसले गर्दाखेरि उहाँ नारी साहित्य प्रतिष्ठान, सरस्वती सङ्गीत निकेतन सम्मान, अन्यशास्त्र नेपाल च्याप्टर सम्मान, जस्तै महिला गीतकार सम्मानहरू जस्तै धेरैवटा सम्मानबाट उहाँ सम्मानित हुनुभएको छ। यो चाहिँ समयको पाबन्दीले गर्दा सबै मैले वाचन गर्न सकिनँ। यहाँहरूलाई पनि धेरै अन्यशास्त्र डायस्पोरा नारी रत्न 2023बाट पनि, प्रतीक ढकाल नियात्रा सौरभ 2080बाट जस्तै धेरैवटा सम्मानबाट चाहिँ उहाँ सम्मानित हुनुभएको छ। यस्ता व्यक्तित्वले स्थापना गरेको यो संस्थाबाट आज हामी यो कार्यक्रम गरिरहेका छौँ। र यो हिजो मात्रै पनि राम खत्रीज्यू बिरामी छु भन्दै हुनुहुन्थ्यो र पनि बिरामी हुँदा हुँदै पनि यो कार्यलाई सफल बनाउनको लागि उहाँहरू यताउता फोन गर्नेदेखि लिएर दौडिनेदेखि लिएर जुट्नेदेखि लिएर दौडिराखेको देखेँ मैले। र यस्ता प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँहरूलाई हार्दिक नमन गर्दै, हार्दिक आभार गर्दै, प्रदेशमा बस्नु पर्दाको विषयलाई उहाँले उब्काएर, प्रदेशमा बस्नु पर्दाका पीडाहरूलाई उब्काएर, आफ्नो स्वदेशको माया, माटोको मायालाई उब्काएर लेखेका उहाँका कृतिहरू, उहाँका कुराहरू पढ्दै गर्दाखेरि बोल्दा बोल्दै भोलि टक्क अडिने, कति बेला कति बेला म गीता दिदी नेपाल आउँदाखेरि नेपालको स्टेजबाट बोल्दै गर्दाखेरि भक्कानिएर रोएको पनि म देख्छु। उहाँले नेपालप्रति गरेको प्रेम, आफ्ना बुवा आमाप्रति गरेको सम्मान, माया, प्रेमहरू चाहिँ उहाँको आँसुबाट पोखिराखेको कुरा पनि हामी चाहिँ त्यहाँनिर स्मरण गर्छौँ। र यस्ता व्यक्तित्व जो रामगीता वाङमय मन्दिर स्थापना गरेर यो संस्थाबाट प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम कृति पुरस्कार र अशेष मल्ल सावित्री रङ्गकर्म पुरस्कार स्थापना गर्नुभएको छ। उहाँहरू सबैलाई प्रतीक ढकाल, लक्ष्मी ढकाल, अशेष मल्ल, सावित्री मल्ल, राम खत्री, गीता खत्री सहित हजुरहरू सबैजनालाई हार्दिक नमन गर्दै बोल्नुपर्ने कुरा धेरै थियो। अब गीता खत्री जो जन्मेदेखि नै यो व्यक्तित्व बनाइसक्नु भएको छ, उहाँको बारेमा यहाँ उभिएर मैले बोल्न सक्ने त्यो समय नै पुग्दैन। त्यो चाहिँ काव्य, खण्डकाव्य, महाकाव्य भन्छ उहाँको बारेमा लेख्दै गर्दा। एउटा महिला, एउटा दिदी, एउटा आदरणीय व्यक्तित्व, यो उहाँका कृति के छन्, कस्ता छन् त्यतातिर म जान्न, तर एउटा व्यक्तिले गर्न त्यो इच्छा, आकाङ्क्षा, त्यो चाहिँ रहर, त्यो जोस, त्यो जाँगर अहिलेसम्म पनि र अझै पनि केही गर्नुपर्छ भनेर हामीलाई सम्म हुटुरेर नै यो साधारण, यो चाहिँ सादा मान्छे, सिम्पल मान्छे, मनको खानी यस्तो व्यक्तित्वको बारेमा केही बोल्न पाउँदा र यस्तो व्यक्तित्वले निर्माण गर्नुभएको संस्थाको बारेमा बोल्न पाउँदा र यस्ता व्यक्तित्वहरू जो सम्मानित हुँदै हुनुहुन्छ यहाँहरूको बारेमा केही शब्द यहाँ बोल्न पाउँदा र जसको नामबाट अनि उहाँले भन्नुहुन्छ जोडी जोडीको नामबाट पुरस्कार स्थापना गरेको चाहिँ कतै पहिलो पनि हो कि भन्ने खालको हामीलाई पनि लाग्छ। र कसैले श्रीमानले मात्रै नाम कमाएको छ भने उहाँको मात्रै नामबाट, कसैले श्रीमतीले मात्रै नाम कमाएको छ भने उहाँको मात्रै नामबाट पुरस्कार स्थापना गरेको हुन्छ।
भनिसक्नुभयो। प्रतीक ढकाल, जो प्रतीक ढकाल हुनुभयो उहाँको जीवनसाथीको ठुलो योगदान छ। जीवनसाथी कचकची हुन्थ्यो भने दिनै मलाई गहना चाहियो, खर्च चाहियो, यो चाहियो, त्यो चाहियो, कहाँ हिँडेको कहाँ गएको स्पष्टीकरण चाहियो भन्ने खालको जीवनसाथी हुन्थ्यो भने प्रतीक ढकाल हुनुहुन्थेन र म पनि हुन्थिनँ होला, मेरो जीवनसाथी त्यस्तै हुनुहुन्थ्यो भनेर उहाँले चाहिँ जीवनसाथीको पनि ठुलो योगदान हुन्छ भनेर दुवैलाई नछुटाइकन यो कन्सेप्ट ल्याएर यसरी चाहिँ यो अवधारणा ल्याएर यो पुरस्कारको अवधारणा बाहिर ल्याउनु भयो। हामीलाई पनि प्रेरणा दिनुभयो, कतै सकिहाल्यौँ भने भोलि पनि हामीले यो कुरालाई चाहिँ यो बाटोलाई पछ्याउनेछौँ भन्दै फेरि पनि यो अवसर दिनुभयो। यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
परिचय र आजका सम्मानित व्यक्तित्वहरूको पनि परिचयसहित एकदमै रचनात्मक मन्तव्य राख्नुहुन्छ। साहित्यका वाङ्मय क्षेत्रका बहुआयामिक व्यक्तित्व जो उभिएपछि धेरै थोक उभिन्छ जस्तो लाग्छ मलाई, बडो श्रवण गरिरहँ जस्तो केही कुरा सिक्न पाइन्छ प्रत्येक मन्तव्यमा। बहुआयामिक व्यक्तित्व महेश पौडेलजीलाई म मन्तव्यको निम्ति अनुरोध गर्दछु।
विशिष्ट सभामा प्रमुख अतिथि रूपमा आउनुभएका शीर्षस्थ चलचित्र निर्देशक, गीतकार, साहित्यकार श्रद्धेय दाजु यादव खरेलज्यू, हामी अचेल दिनेको कित्तामा उभिन पाए हुन्थ्यो भनेर सपना साध्छौँ। दिने कित्ताको दिनेहरूको जमात बढिरहेको बेला, लिनेहरूको जमात बढिरहेको बेला दिनुपर्छ भन्ने एउटा प्रेरणाका साथ उभिनुहुने श्रद्धेय गीता दिदी, राम भिनाजु भन्छौँ हामी प्रेमले, राम खत्रीज्यू, जसको नाउँमा यी दुई पुरस्कारहरूको स्थापना गरिएको छ। आफैमा संस्था जस्ता लाग्ने नामहरू, पर्वतीय साहित्यका उच्चतम बिन्दु श्रद्धेय निहार काका प्रतीक ढकालज्यू, लक्ष्मी भाउजू आउनु भएन, यहाँबाट सम्बोधन गर्छु। श्रद्धेय अशेष दाजु, जसले नाटकलाई अघिदेखि हामी सुनिरहेका छौँ दरबारबाट निकालेर जन जनको दैलोमा पुर्याउनु भयो र जुन कर्ममा आफ्नो सम्पूर्ण जीवन नै उत्सर्ग गर्नुभयो भन्दा पनि अत्युक्ति हुँदैन। त्यसको साक्षी त मेरो श्रद्धेय दाजु पछाडि हुनुहुन्छ विष्णु घिमिरे। ती किताहरू सुनेको छु, ती किस्साहरू हामीले सुनेका छौँ, हाम्रा लागि किंवदन्ती जस्तो लाग्ने तर यथार्थ। प्राध्यापक डाक्टर सावित्री कक्षपतिज्यू, जसको अशेष मल्लसँग नजोड्दा पनि एउटा आफ्नै उचाइ छ प्राज्ञिक क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, नाट्यकर्मको सूक्ष्म अवलोकनको क्षेत्रमा, यो सर्वनाम थिएटरको व्यवस्थापनको क्षेत्रमा र लामो प्राध्यापन सेवाको क्षेत्रमा। र जोडिँदा झन् सोने पे सुहाग भन्छ हिन्दीमा, सुनमा सुहाग हुने यो पुरस्कारको व्यवस्थापनको क्रममा यो संस्था गठन भइसकेपछि भाइ यसमा तपाईँले संयोजनकारी भूमिका गरिदिनु पर्यो भनेर दिदीको, गीता दिदीको र राम दाईको अनुरोध आएको हो। म जानुला र म त भर्खर सिक्दैछु, लन्ठ्याङ लन्ठ्याङ गर्दैछु भनेर म तर्किने खोजेको होइन, संयोजनको कुरा हो। तर मैले के बुझेको छु भने नेपालमा प्राय पुरस्कारहरू विवादित हुने गर्छन्। आफैले पाउँदा त्यो पुरस्कार उत्कृष्ट हुन्छ, छिमेकीले पायो भने त्यो निकृष्ट पनि हुन्छ। यसरी पनि बुझ्ने गरेका छौँ हामीले। संयोजन गर्दा निर्णायक कसलाई राख्ने होला, त्यो निर्णायकहरू जसले शिर उठाउन सिकाएर त्यसैले उनीहरूको अगाडि म शिर झुकाउँछु सश्रद्धा, उहाँहरूको सानिध्यमा रहेर निर्णायक मण्डलको गठन गरियो, जसलाई गोप्य राखिएको छ। र धेरै फाँटबाट, धेरै क्षेत्रबाट, किनकि सर्वोत्कृष्ट कृति भनेपछि कृतिहरू कति आयो होला यहाँहरू कल्पना गर्न सक्नुहुन्छ। नाट्यकर्मको कुरा गरेपछि कति नाम आउँछन्, कहाँ कहाँबाट आउँछन् त्यो पनि कल्पना गर्न सक्नुहुन्छ। यो प्रेसरलाई पनि थेग्न सक्ने र आफ्नो आत्मालाई अक्षुण्ण राखेर तटस्थ बसेर निर्णय गर्न सक्ने निर्णायकहरूको मण्डली गठन गरौँ भन्ने क्रममा बिचमा रहेर काम गरेका हौँ। र मलाई के लाग्छ भने आज जुन प्रकारको निर्णय तपाईँहरू सामु आएको छ, जस्ता व्यक्तित्वहरूलाई पुरस्कृत गर्ने भनेर हामी उभिएका छौँ, कतैबाट किन्तु परन्तुको हावा चल्दै नचलेको एउटा दुर्लभ कार्यक्रममा हामी छौँ।
यो घोषणा करिब 1-1.5 महिना अगाडि एउटा विज्ञप्ति मार्फत आएको हो। सुनिरहने मान्छेको कुरा हिँडिरहँदा सुनिरहँदा जस्ता पनि कुरा सुन्नका लागि तयार भएर हिँड्दा पनि मैले राम्रा मात्रै कुरा सुन्न पाएको छु। त्यसैले आज प्रतीक ढकाल लक्ष्मी सर्वोत्त कृति पुरस्कारका लागि यस्ता कृतिकार जसले मेरो कृति आएको छ है भनेर पनि कसैलाई भन्नु भएन, पढेर केही लेखिदिनुहोस् भनेर पनि कहिले पनि भन्नु भएन, म पनि छु है भनेर पनि भन्नु भएन। हामी खोज्दै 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 त्यस उचाइसम्म पुगेका हौँ। डाक्टर राजेन्द्र विमल हामी बिच हुनुहुन्न। हिजोसम्म पनि म सम्पर्कमा थिएँ। डाक्टर साहबलाई निमोनिया भएको छ र जनकपुरमा हुनुहुन्छ र हामीले जस्तो आयोजकहरूसँग सल्लाह गरेर उहाँलाई बाई एयर जनकपुरबाट यहाँसम्म लिएर आउँ र आजै साँझको फ्लाइटमा पठाउँ भनेर पनि त्यो खालको मेन्टल तयारी पनि हामीले गरेका हौँ। तर निमोनिया नै भइसकेपछि त्यो आँट गर्न उहाँले पनि सक्नु भएन, कर गर्न हामीले पनि सकेनौँ। म सश्रद्धा यो शिर झुकाएर उहाँलाई यहाँबाट स्मरण गर्न चाहन्छु। अर्को नाउँ जसका बारेमा पनि धेरै लामो मन्थन भयो, अशेष दाइ आफै नाट्यकर्मको पुरोधा, दिदी आफै नाट्य क्षेत्रमा सम्पूर्ण जीवन यहाँसम्म समर्पित गरिसक्नु भएको छ। नाटकसँग सम्बन्धित हामी धेरै मान्छे छौँ। म आफै पनि अलिअलि अलिअलि नाटकसँग आबद्ध मान्छे, नाटक क्षेत्रका धेरै व्यक्तित्वहरूलाई चिन्छु र लामो मन्थनपछि हामी हरिहर शर्माको नाममा पुगेर अडिएका हौँ। र यो निर्णय मलाई लाग्छ हामीले जीवनमा गरेका सब व्यक्त गर्छु। र अर्को पनि निर्णय हामीले बिचमा गऱ्यौँ कि जमाना प्रिन्टको मात्रै, प्रिन्ट मिडियाको मात्रै पनि छैन, अचेल साहित्य जसरी तसरी फैलिनुपर्छ भन्ने कुरामा हामी कसैलाई पनि दुविधा छैन। त्यो अडियोमेडियल माध्यम, अडियो भिजुअल माध्यम, अडियोको माध्यम, चलचित्रको माध्यम र टेक्स्टभन्दा इतरका के के माध्यमहरूको सुविधा अहिलेको सञ्चार क्रान्तिले दिएको छ, ती कुनै पनि माध्यमबाट टेक्स्ट फैलिनु आखिर साहित्यकै श्रीवृद्धि हुनु हो, साहित्य फैलिनु हो भनेर त्यो कोणबाट पनि हामीले सोच्यौँ। र मैले मेरो आफ्नै लेखनतिर पनि फर्केर हेरेँ, मेरै कथा पनि जब त्यो आवाजमा गुन्जियो, मलाई के लाग्यो भने उच्चारण त यस्तो पो हुँदो रहेछ, गति यति लय त यस्तो पो हुनुपर्छ, ठहराव यहाँ हुनुपर्छ, चढाव यहाँ हुनुपर्छ, आरोह यस्तो अवरोह यस्तो। त्यो एउटा मानक सिर्जनावाचक, एउटा अत्यन्तै सृजनात्मक सिर्जनावाचक, किनकि सिर्जनावाचक त धेरै छन्। दाजु अच्युत घिमिरे हाम्रो बिचमा हुनुहुन्छ, म सम्मान गर्छु। र म डाक्टर विमलको कुरा गरी विकिपिडियाले दिन्छ, अचेल गुगललाई थाहा छ, अचेल देशलाई थाहा छ, व्यक्ति व्यक्तिलाई थाहा छ, स्कुल कलेजका बच्चाहरूलाई थाहा छ, सबै देशलाई थाहा छ, विदेशलाई पनि थाहा छ। हामी अमेरिकामा थियौँ तिहारमा, अमेरिकामा देउसीमा कस्तो गीत आउँदो रहेछ भनेर सुराकी गर्दा तिहारै आयो लौ झिलिमिली सुन हजुर भैलेनी आइ आँगन, यादव खरेलको के परिचय दिने हो? यादव दाजु, तपाईँ आजको प्रमुख अतिथि, तपाईँको बारेमा 2 मिनट खर्चन चाहन्छु, फेरि यो मौका पाउँछु पाउँदिनँ। रेडियो पत्रकारिताको सुरुवातको बिन्दु कस्तो थियो, त्यसको मानक व्यक्तित्व यादव खरेल। नेपालमा चलचित्र निर्माणको त्यो युग कस्तो थियो, त्यसको मानक प्रवक्ता यादव खरेल। नेपाली गीतहरू नेपालीपनमै कसरी लेखिनुपर्छ, जनमा जनस्मृतिहरूमा हामीले गीत लेख्छौँ, गीत त जनस्मृतिमा झुन्डिनुपर्छ नि त। त्यो झुन्डिने गीत चाहिँ कस्तो हुन्छ? गैरी खेतको सिरे हान्यो बर्खायामको दरौतीले, नौनी जस्तो मेरो मन चिया पारो उसको रुखको करौतीले। यस्ता गीतहरूका सर्जक, अनेकौँ चलचित्रका निर्देशक, भानुभक्त जस्ता बायोपिक। दाइले नै मलाई भन्नुभएको थियो कुनै भेटमा, यहाँ घनेन्द्रजी पनि हुनुहुन्छ, दाइको बारेमा धेरै जानकारी राख्नुहुन्छ। अमेरिकाको पेन्सिल्भेनिया कि कुन स्टेटको एउटा युनिभर्सिटीले यो त आर्काइभ गर्नुपर्छ नि भनेर भानुभक्त चलचित्रको त्यो सम्पूर्ण रेकर्डिङ आर्काइभ गरेको छ। गर्नुपर्ने त हामीले थियो, तर समस्या के भने त्यो आर्काइभ कसरी हुन्छ त्यो जानकारी पाउनै अब हामीलाई 10 वर्ष लाग्छ। अमेरिकाले सिकाइदिएको छ, जो दुर्लभ चिज छ त्यो दुर्लभ हो, त्यसको संरक्षण यो धरतीमा कहीँ पनि हुनुपर्छ, त्यो मान्छेको हितमा छ। त्यस्ता यादव दाजु भर्खरै अपरेसन भएको छ, तर हाम्रो प्रेमले, यो सभाको यो महत्ताले र यो देशप्रतिको उहाँको निष्ठा ले आज हामीले उहाँलाई पाएका छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु र मेरो तर्फबाट नमन पनि गर्छु। डाक्टर राजेन्द्र विमलको बारेमा नाममा, आफ्नो पोलिटिकल राइटको नाममा तराई तराईवासीको, पहाड पहाडीहरूको, बीचको बीचहरूकाको, पश्चिम पश्चिमीहरूको, पूर्व पूर्वेलीहरूको भनिरहँदा एउटा यस्तो शक्तिशाल जो जनकपुरमा उभिएर जहिले पनि भनिराख्नुभयो, हामी देशका, हामी पहाडका पनि, हामी तराईका पनि, हामी मधेसका पनि, हामी सबैका भने एउटा त्यस्तो एउटा दुर्लभ व्यक्तित्व डाक्टर राजेन्द्र विमल। उहाँको कथा सरबरिया टोल, मैले यो किताबै लिएर आएको छु, किन देखाउन म लालायित भएको छु भने धेरैले सुन्दा पनि सुन्ने रहेछ यो किताबको नाम। प्रश्न त उठ्छ नि, पुरस्कृत त चर्चित किताबहरू, भाइरल किताबहरू हैन, जसको बारेमा चाहिँ दिनैपछि चाहिँ विमर्शहरू हुन्छन्, जसको बारेमा धेरै समीक्षा लेखाउनु पर्दछ। एउटा समीक्षक हुनुका नाताले भनेको यो मैले पटक पटक भनेर लेखाउनु पर्दछ, अनि दिक्क भएपछि लेख्नुपर्छ। सभामा त फेरि पनि भोलि उभिनु पर्यो, समारोहमा फेरि पनि उभिनुपर्छ, फेरि पनि प्रश्न त उही हो, ख्यास ख्यास लेखिदिइहालेपछि आफ्नो पनि मोक्ष प्राप्ति हुन्छ जस्तो लाग्ने समय हो। डाक्टर राजेन्द्र विमल, मलाई लाग्छ तपाईँहरूमध्ये कति समीक्षक हुनुहुन्छ, कसैलाई पनि भन्नु भएन जस्तो लाग्छ, आएकै पनि थाहा पाएनौँ हामीले, तर यो एउटा दुर्लभ कृति हो, यो एउटा हिराको टुक्रा हो। एउटा आफै पनि समालोचनाको मान्छे, एउटा समीक्षक भएका नाताले मैले यति दाबी गरेको। राजेन्द्र विमलको मातृभाषा नेपाली होइन, तर पनि नेपाली भाषामा उनको पकड बलियो छ। कतै कतै त नेपाली भाषी राष्ट्रको स्रष्टाको भन्दा पनि बढी स्वादिलोपना यिनका सृजनाहरूमा पाइन्छ। घटना प्रधानताबाट नै कथानकलाई अघि बढाउने पात्रहरूका मनोदशाको चित्रण गर्न खप्पिस छन् कथाकार विमल। र एउटा उहाँको कथाकारिताको विशेषता के भने उहाँ जहिले पनि हामीले चाहिँ आफूलाई पनि स्थायी प्रतिपक्ष भनिरहेका हुन्छौँ, तर उताबाट अलिकति सुविधा आयो भने त्यो कुरालाई स्थगन गर्न पनि हामी तयार हुनुहुन्छ। हाम्रो स्थायी प्रतिपक्षता चाहिँ कस्तो हुन्छ भन्दाखेरि अपनी मर्जी से कहाँ अपने सफर के हम है सर, रुख हवाओं का जिधर से हैं उधर के हम। त्यो जताबाट हावा चले पनि दक्षिणबाट अलिक बढी हावा चल्ने सम्भावना हुन्छ जनकपुरमा, दक्षिणको हावालाई हत्केलाले छेकेर दक्षिण नै पठाउन सक्ने सर्जक डाक्टर राजेन्द्र विमल। हामी नाट्यकर्ममा अलिअलि जोडिएका, अस्ति मैले हरिहर शर्मा सरलाई फोन गरेँ र मलाई के लागेको थियो भने म सानो एउटा फुच्चो नाटकलाई एउटा कुनाबाट हेरिरहेको मान्छे, म महेश पौडेल बोलेको सर भनेपछि उहाँले भित्री बुझाइदिनु भयो, तपाईँको बारेमा म सबै भनिदिन्छु भन्नुभयो। म यता पढाउँछु नि पनि त्यो मलाई थाहा छ भन्नुभयो, म त्यहाँ जोडिएको छु नि त्यो पनि थाहा छ भन्नुभयो। मलाई के लाग्यो भने यत्तिको वरिष्ठ कलाकार यो उचाइलाई एउटा धुलोको कथा पनि थाहा छ, एउटा सामान्य मान्छेको दिनचर्या पनि थाहा छ। यहीँ हुनुहुन्छ मेरा निर्देशकले, म आफू नाटक खेल्दा भन्थे जमिनको मान्छेको अभिनय गर्ने मान्छेले जमिन चिन्नुपर्छ। एउटा रक्सी खाएको मान्छेको अभिनय गर्नु छ भने रक्सी खाएको मान्छेसँग 15 दिन सङ्गत गर भन्नुहुन्थ्यो। अब ससुरालीले देख्यो भने मार्छन् भन्ने त्रासका बिच भट्टीबाट निस्किँदै गरेको देख्दा त मार्छन् नि, भट्टीमा त दुधै खाएर निस्क्यो भने मान्छे त पत्याउँदैन। भने पागलहरूको भनौँ न, जसको मानसिक सन्तुलन बिग्रिएको छ उनीहरूको अभिनय मञ्चमा उतार्नु पर्यो भने मैले सङ्गत त गर्नु पर्यो नि उसको। एउटा भुइँ मान्छेको सङ्गत, एउटा उचाइको मान्छेको सङ्गत, एउटा राष्ट्र नेताको सङ्गत, एउटा नेताको सङ्गत, कसको भूमिकामा आफू उतारू हुने हो त्यो मान्छेको सङ्गत गर्नुपर्छ। मैले सरलाई फोन गरेपछि मलाई त्यो कुराको बोध भयो। कहिलेकाहीँ सरलाई चलचित्रहरूमा साना मान्छेहरूको भूमिका पनि गर्न पर्दो होला, उहाँले स्टडी गर्नुहुँदो रहेछ भन्ने कुरा मलाई प्रष्ट थाहा भयो। हरिहर शर्मा, प्युठान सरको घर, शकुन्तला शर्मा दिदीलाई पनि हामी त्यसै गरी प्रेम गर्छौँ, त्यसै गरी चिन्छौँ। उहाँको सहयात्री सँगसँगै त्यो एउटा उचाइ उहाँसँग यात्रा गर्छ। नाटकको क्षेत्र छ, चलचित्र, प्रशासन क्षेत्रमा पनि हामीले उहाँलाई देख्यौँ। रणवीर चलचित्र सम्झनामा होला, वासुदेव चलचित्र जो कट्टेल सरको चोटपटक गडाक्टर रह्यो, राको सिन्दुर मायाप्रति बग्लिँदो आकाश सम्झना छ। हामी केटाकेटी हुँदाखेरि त्यो बेलामा आएको यो चलचित्र कर्जा ज्वाला अनेक अनेक र थिएटरमा कतिचोटि नाम मैले दिनभरि भनिरहन सक्छु। यस्ता दुर्लभ उचाइ भन्छु। र यो जुन निर्णय जो हाम्रो टिमले गरेको छ त्यो टिमका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म अभिवादन भन्छु, नमस्कार भन्छु। अन्त्यमा not the list दाजु अच्युत घिमिरे। अच्युत घिमिरे दाजुलाई देखेपछि तपाईँहरूलाई पनि मलाई जस्तै हुँदो हो। मेरा आमा जो अहिले 75 इयर ओल्ड हुनुहुन्छ, हामी त लेखक हौँ नि आमा भनेर घरमा भन्छौँ, मैले यो किताब निकालेँ भन्छौँ, मैले यो यात्रा निकालेँ भन्छौँ, किताब दिन्छौँ। तर मेरो आमाको उमेरले, उहाँको त्यो बेलाको शिक्षाले ती अक्षरहरू फुटाउन दिँदैन, तर ती अक्षरहरू फुट्छन्। त्यसको प्रत्याभूति अच्युत घिमिरे। मेरा आमालाई पनि मैले लेखेको किताबको अक्षर फुट्छ र त्यसको प्रत्याभूति र ग्यारेन्टी अच्युत घिमिरे हो। श्रुति सम्वेक एउटा अत्यन्तै लोकप्रिय सिर्जना वाचनको कार्यक्रम, बुलबुल उहाँको उपनाम जस्तै बनिसकेको छ बुलबुल, एकल कविता वाचन भनेर पनि उहाँले 15देखि 19सम्म चलाउनु भयो। 300भन्दा बढी नेपाली कविहरूलाई बोलाएर त्यो रचना वाचनमा उहाँले कविताहरू वाचन गर्न लगाउनुभयो। शून्य लघुकथा 2018देखि 19 यो युट्युबमा यसका कतिपय कार्यक्रमहरू छन्। उज्यालो नेटवर्क, उज्यालो रेडियो नेटवर्कसँग आबद्ध हुनुहुन्छ, प्रोग्राम प्रड्युसर हुनुहुन्छ उज्यालो रेडियो नेटवर्कका। सिनियर प्रड्युसरको रूपमा एन्टेना फाउन्डेसनमा पनि लामो समयसम्म काम गर्नुभयो। रेडियो एचबिसीमा हामीले त्यो बेला उहाँको आवाज सुन्ने गरेका हौँ, 94 मेगाहर्जमा अच्युत घिमिरेको आवाज। रुम टु रिडसँग पनि आबद्ध हुनुभयो र उहाँको यो बायोडाटा पढ्यो भने 3 दिन जति लाग्छ। तर उहाँको सर्वोच्च उचाइ हामीले खुट्याएको के भने पढ्न नसक्नेहरूका लागि पनि अत्यन्तै मिठो आवाजमा सटिक उच्चारण, सटिक गति, यति लयका साथ एउटा नमुना कथा वाचन, नमुना सिर्जना वाचन कस्तो हुन्छ कसैले सोध्यो भने त्यसको उत्तर अच्युत घिमिरे हो। र अर्को एउटा मैले देखेको कुरा, देशभरि हिँडिरहँदा पनि फाइदा कि दाजु तपाईँकै अगाडि भन्छु, तपाईँको सिको गर्ने प्रयास धेरै सञ्चारकर्मीहरूले गरेका छन्। देशभरि यति धेरै एफएमहरू छन्, त्यहाँ कोही न कोही अच्युत घिमिरेको सिमलक र एउटा डुप्लिकेट आउने प्रयास भएको छ। तर हुँदो रहेछ के भने लता मङ्गेशकर चाहिँ एउटै हुँदो रहेछ। कति धेरैले सङ्गीतको जीवनभरि लता मङ्गेशकरको गीत गाउने अथवा नारायण गोपालको गीत गाउने प्रयास गरे, तर नारायण गोपाल नारायण गोपाल नै भयो, अच्युत घिमिरे अच्युत घिमिरे नै भयो। आज यस सभामा एउटा विशेष सम्मानको पनि हामीले व्यवस्था गरेका छौँ। तपाईँलाई यो सम्मान यसरी अर्पण गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। अब 2 मिनटभित्र म श्रद्धेय प्रतीक दाजुको र नेपाल सरकारको निजामती सेवामा पनि रहनुभयो, सहसचिव, यो चाहिँ नभन्नु है भाइ भन्नुहुन्छ उहाँले, तर म भन्छु किन भन्नु, यो पनि त सत्य हो। एउटा सहसचिव भएर विभिन्न मन्त्रालयहरूको सेवा गरेर विभिन्न जिल्लाहरूमा सिडिओ भएर चाहिँ आउनुभएको छ। राजनीतिशास्त्र र जनप्रशासनमा उहाँको मास्टर्स डिग्री हो। दाजुले माथि पनि पढ्नुभएको भए उहाँसँग त्यो क्षमता छ, त्यो परख हामीले गरिसकेका छौँ। बियोन्ड the Himalayas, हिमाल पारी पुगेपछि सेती पनि काली पनि सगरमाथाको आधार शिविरबाट यी त उहाँका किताबका नाम त यस्तो लाग्छन् कि त्यो राष्ट्रगीत हो र हामी दिनैपछि गाइरहन्छौँ जस्तो यति फेमिलियर भइसकेको छ यी नामबाट। चिनको विचित्र चित्र, पाइला पाइला पैतालाका छापहरू, गण्डकीको मुहानतिर परिक्रमा अन्नपूर्ण, आनन्दभूमिको आँगन, त्यो उज्यालो कर्णाली, हाम्रै राम र हिमाल, यो आउँदै गरेको कृति हो र भर्खरै प्रतिनिधि नेपाली नियात्रा सङ्ग्रह उहाँको प्रयासमा, उहाँको सम्पादनमा हामीले पाएका छौँ। दर्जनौँ सम्मानहरू छन् त्यसमा, त्यो चाहिँ मैले देशलाई नै छोडेको छु, सबैलाई थाहा छ मैले भनिनँ के हो। र अशेष दाजु, तुवालोले ढाकेको बस्ती, निरन्तर निरन्तर एक्लो एकान्त, मैले थोरै पुराना कुरा, पछिका त सबै हामीलाई स्मरण छ, हामीले यहीँ धेरै हेरेका छौँ। कथाकोण, अर्धविराम, पानी, जङ्गल र गाउँ, तुवालोले ढाकेको बस्ती, यो सुपर डुपर फेमस नाटक श्रृङ्खला। र अशेष दाईको बारेमा भन्नै पर्ने एउटा सेन्टेन्स, एउटा मात्रै सेन्टेन्स जो नभनी हुँदैन, त्यो भन्नु पर्यो भन्नु मैले भन्ने गरेको कि यो देशमा सडक नाटक पनि एउटा यथार्थ हुन सक्छ भन्ने कुराको प्रमाण। दिदीलाई प्रेमले दिदी भन्छु, कन्डिसनल एनालिसिस गर्नुपर्छ भाइ भन्नुहुन्छ, हाम्रा पनि आँखा खुल्नुहुन्छ।
प्राध्यापन पेसा त्रिभुवन विश्वविद्यालयमा लामो समय गरेर सेवानिवृत्त हुनुभयो। यस सर्वनाम थिएटर जहाँ हामी छौँ त्यहाँको व्यवस्थापकीय निर्देशक भनेर हामीले दिदीलाई चिनेका छौँ। बालकृष्णसम्मका नाटकमाथि उहाँको धेरै सूक्ष्म अध्ययन छ। उहाँको रङ्गशिल्प विशेष त्यसमा उहाँको विद्यावारिधि भएको हो। हामीले रङ्ग समीक्षक पनि भन्छौँ, यद्यपि उहाँ साहित्यका सम्पूर्ण विधाको समीक्षक हो। पाल्पाका लोकगीतको अध्ययन र विश्लेषण, उत्तरवर्ती चरणका नेपाली कथामा संस्कृति, रङ्गकर्मी बालकृष्णसम्म र उनका रङ्गशिल्प, वाचिक अभिव्यञ्जना अस्ति भर्खरै विमोचन भएको यो कृति हो, त्यो प्रहलाद नाटकका सम्बन्धमा। र हिजो कि अस्ति पनि मेरो तर्फबाट मेरो श्रद्धा व्यक्त गर्दछु र दिदी गीता खत्री र राम भिनाजु, प्रतीक दाजु, लक्ष्मी भाउजू, आशिष दाजु र दिदी सावित्री सबैप्रति श्रद्धा व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
अत्यन्त सुन्दर ढङ्गले यति धेरै जानकारीहरू व्यक्त गरिरहँदा यति छोटो समयमा यति धेरै कुरा व्यक्त गरेर जानुभएको छ। महेश पौड्यालज्यूको एउटा सुराकी पनि म यहाँ सार्वजनिक गर्न चाहन्छु। यो रामगीता वाङमय मन्दिरको स्थापना र यी पुरस्कारहरूको स्थापना भइरहँदाखेरि यी पुरस्कारका विधिवत रूपमा सञ्चालन हुने विधान, त्यसका विभिन्न डकुमेन्टेसनका कामहरू पनि महेश पौड्यालज्यूबाट महत्त्वपूर्ण कामहरू भएका छन्। म त्यसको निम्ति र यो संस्थालाई यहाँसम्म ल्याउनको लागि जुन आधारहरू निर्माण भए, म त हामी वास्तवमा यो संयोजक हुँ भन्न पनि मलाई अप्ठ्यारो लाग्छ दिदी भन्नुहुन्छ, समस्यै छ यहाँ फलाना व्यक्तिहरू संयोजक छन् अरे भन्ने बित्तिकै पुरस्कारका निर्णयमाथि विभिन्न कोणबाट विभिन्न टिप्पणीहरू गर्ने हाम्रो अलिअलि स्वभाव बसेको छ, त्यो ममा पनि छ, हामी सबैमा छ। त्यसैले यी पुरस्कारहरूको निर्णायक समितिहरू, यी समितिहरू एउटा मात्रै पनि छैनन्, नेपालमा पनि छन्, अमेरिकामा पनि छन्। महेश पौड्यालज्यूले जुन ढङ्गले मेहनत गर्नुभएको छ, मैले एकदम नजिकबाट रहेर र यी पुरस्कारहरूको सानोतिनो यो व्यवस्थापनको यो खरिदारीको काम, यो खरदार सुब्बा जस्तो काम हुन्छ क्या दिदी, फाइल बोकिरहने दौडिरहने सन्दर्भमा मैले महेश पौड्यालजीको खटाई त्यो विद्वताको मैले उपयोग भएको देखेको छु। म उहाँलाई फेरि पनि हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्दछु। म सम्मान यो पुरस्कारहरूको अर्पण समारोह र यो अर्पण समारोहमा सर्वप्रथम म यस पुरस्कारका संस्थापक राम खत्रीज्यू र गीता खत्रीज्यूलाई म यहाँ क्रमशः म हजुरहरूलाई बोलाउनेछु। यहाँ हामी अगाडि लाइनमा बसेर यी पुरस्कारहरू समर्पण गर्नेछौँ। राम खत्रीज्यू र गीता खत्रीज्यूलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अगाडि नबसिदिनुहोस् है, अलि छेउछेउबाट।
यसरी नै जस जसका नाममा यी पुरस्कारहरू स्थापित भए, मैले अघि पनि भने खोपीका देउताहरू, बोल्ने देउतालाई पनि चुप लागेर बस्नुपर्ने दिन आउँदा रहेछन् कहिले कहिले। ती व्यक्तित्वहरू अशेष मल्लज्यू, प्राडा सावित्री मल्ल कक्षपतिज्यू र प्रतीक ढकालज्यू। आज लक्ष्मी बाबुज्यूलाई मैले देख्न पाइरहेको छैन, हजुरहरूलाई पनि म यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यी पुरस्कारहरूको निष्कर्ष यो चरणसम्म ल्याइ पुर्याउनको लागि र सुरुवातीका दिनदेखि अत्यन्त महत्त्वपूर्ण योगदान गरिरहनुभएका संयोजक महेश पौड्यालज्यूलाई पनि म यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब म क्रमशः सम्मानित व्यक्तित्वहरूलाई म यहाँ निम्त्याउनेछु, त्यसभन्दा अगाडि सम्मान पत्र वाचन गर्दछु। नेपाली रङ्गकर्मका हे अतुलनीय उचाइ रामगीता वाङमय मन्दिरद्वारा 78मा संस्थापित तथा 81 सालमा पहिलो पटक सुशोभन गरिएको नेपाली रङ्गकर्मतर्फको रु 50,000 राशिको अशेष मल्ल सावित्री रङ्गकर्म पुरस्कार यहाँले नेपाली रङ्गकर्मका क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई समर्पण गर्न पाउँदा यो मन्दिर स्वयं नै गौरवान्वित भएको छ। यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै सुस्वास्थ्य, दीर्घजीवन, सक्रिय लेखन र रङ्गकर्मीय अमरताको कामना गर्दछौँ। भवानी खतिवडा महासचिव, महेश पौड्याल संयोजक, राम खत्री संरक्षक, गीता खत्री कोष संस्थापक तथा अध्यक्ष, 81 साल वैशाख 19 गते रोज साथ शुभम। म हरिहर शर्माज्यूलाई अगाडि यो पुरस्कार ग्रहण गर्नको निम्ति म आमन्त्रण गर्दछु। पत्र अर्पण गर्नुहुनेछ। त्योभन्दा अगाडि संस्थापकज्यूले खादा, माला, संरक्षकज्यूले अबिर र यहाँ फुल पनि छ, त्यो फुल पनि लगाएर सम्मानित व्यक्तित्वलाई अभिनन्दन गर्नुहुनेछ। सम्मान स्रष्टाको वास्तविक सम्मान, रामगीता वाङमय मन्दिर नेपाल अमेरिका, प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम कृति पुरस्कार, डाक्टर श्री राजेन्द्र विमलज्यू, जनकपुर धाम, नेपाल। नेपाली कथा लेखनका हे अनुकरणीय उचाइ रामगीता वाङमय मन्दिरद्वारा 2078मा संस्थापित तथा 81 सालमा पहिलो पटक सुशोभन गरिएको नेपाली साहित्यतर्फको रु 50,000 राशिको प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम कृति पुरस्कार 79 र 80 सालमा प्रकाशित नेपाली साहित्यका कृतिहरूमध्ये यहाँको कथा सङ्ग्रह सरबरिया टोल सर्वोत्कृष्ट कृतिको रूपमा चयन भई यहाँ जस्ता लोकप्रिय कथाकारलाई यो पुरस्कार समर्पण गर्न पाउँदा यो मन्दिर स्वयं नै गौरवान्वित भएको छ। यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै सुस्वास्थ्य, दीर्घ जीवन, सक्रिय लेखन र वाङ्मयिक अमरताको कामना गर्दछौँ। भवानी खतिवडा महासचिव, महेश पौड्याल संयोजक, राम खत्री संरक्षक, गीता खत्री को संस्थापक तथा अध्यक्ष, 81 साल वैशाख 19 गते रोज साथ शुभम। आज डाक्टर राजेन्द्र विमलज्यू अस्वस्थताको कारणले यहाँ आउन सम्भव भएन। अवधेश पोखरेलज्यू उहाँको प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ। हजुरलाई पनि यो हामी अघि जसरी नै फुल, अबिर, माला, दोसल्लाबाट सम्मान गर्नेछौँ र धेरै धेरै बधाई छ सरबरिया टोल, धेरै धेरै बधाई छ डाक्टर राजेन्द्र विमलज्यू। यसै गरी अर्को पुरस्कार रहेको छ, म त्यसको पनि वाचन गर्दछु। जीवित छँदैको सम्मान स्रष्टाको वास्तविक सम्मान, रामगीता वाङमय मन्दिर नेपाल अमेरिका रामगीता वाङमय प्रोत्साहन सम्मान, श्रीमान अच्युत घिमिरेज्यू, काठमाडौँ, नेपाल। आफ्नो सुमधुर स्वरलहरीका माध्यमबाट नेपाली साहित्यका कृतिहरूको सार्वजनिक सञ्चार माध्यमहरूमा वाचन गरी नेपाली साहित्यको अन्तर्राष्ट्रिय स्तरमा नै लोकप्रियता प्रवर्धन गर्ने कर्ममा यहाँले पुर्याउनु भएको अनुकरणीय योगदानको उच्च प्रशंसा गर्दै यहाँलाई रु 25,000 राशिसहित यस वर्षको रामगीता वाङमय प्रोत्साहन सम्मान समर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घ जीवन, सक्रियता र वाचन शिल्पको निरन्तरताको कामना गर्दछौँ। भवानी खतिवडा महासचिव, राम खत्री संरक्षक, गीता खत्री को संस्थापक तथा अध्यक्ष, 81 साल वैशाख 19 गते रोज साल शुभम। अच्युत घिमिरे बुलबुलज्यूलाई पनि म यो पुरस्कार ग्रहण गर्न आमन्त्रण गर्दछु।
व्यक्तित्वहरूलाई अब एउटा फोटोको हार्दिक अनुरोध गर्दछु।
मेरो सबैमा हार्दिक अभिवादन छ। सबै आदरणीय हुनुहुन्छ मेरो लागि। यो र आज जो पुरस्कृत हुनुभयो उहाँहरू सुपरभिजनमा छु। यो मान्छे नसमाई हिँड्न नसक्ने, मेरो एउटा मेजर अपरेसन केही दिन अगाडि भएको, त्यो पूर्णतया स्वास्थ्य लाभ भइसकेको छैन। तर मलाई लाग्यो कि अब मान्छे समाएर लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था छ, झन्डै 2-3 महिना अझै यो अवस्था रहन्छ नर्मलमा आउनु अगाडि भनेको छ। अब मलाई लाग्यो अब न्युयोर्कमा बसेका मान्छे यहाँ अमेरिकादेखि यहाँ आउने, अब यो म चाहिँ बरु लट्ठी टेकेर म नजाने चाहिँ उचित हुँदैन जस्तो लाग्यो। र प्रतीक ढकालजीले भन्नुभयो, अनि म ल यो ठिक छ म आउँछु भने, अनि लट्ठी टेक्दै टेक्दै आएँ म। र दुई तिनवटा कुरा मलाई भन्न मन लाग्यो के भने, एउटा कुरा चाहिँ साह्रै राम्रो के भन्दा यो जो मान्छेहरू यो दुईटा जो पुरस्कारको स्थापना भयो, यो तिनवटा मध्ये दुईटाको दुईटा, यो दुईटा पुरस्कारको स्थापना हुँदा धेरै मानिसहरूले यो पुरस्कार आफ्नो पैसा परेपछि त्यो आफ्नो बाउको नाउँमा अथवा दिवंगत बाजेको नाउँमा, कोही आफ्नै परिवारको नाउँमा राख्छ। तर उहाँको प्रशंसनीय कार्य मलाई के लाग्यो तारिफ गर्नुपर्ने भने त्यो चिज चाहिँ नि तत्तत् क्षेत्रका जसले राष्ट्रिय तहमा अन्तर्राष्ट्रिय तहमा ठुलो योगदान गर्नुभएको छ उहाँहरूको नाममा राखिदिने र हरेक वर्ष पुरस्कार दिने। त्यसैले यो परम्परागत पुरस्कार राख्ने परम्पराभन्दा यो चाहिँ नि फरक खालको चिज भयो जो प्रशंसनीय छ मलाई लाग्यो एउटा कुरा। अनि अर्को चाहिँ नि उहाँले यो आज दुईजनाको नाम लिनुभयो, प्रतीक र अशेष मल्ल सावित्री पुरस्कारको। यो दुईजनाको के छ भने एकदम कन्ट्रिब्युसन छ, ठुलो कन्ट्रिब्युसन किन म भन्छु भने त्यो पात्र पनि उचित छान्नुभयो जस्तो लाग्यो। अब नियात्रामा नियात्रा साहित्य ट्राभलग भन्छ, पहिला पहिला धेरै मानिसहरू विदेशमा जान पाउँदैनथे, अनि विदेशमा गएर मान्छे भयो भने यसो बाटा नै हेर्दै हरूले। त्यो बेला चिठी पुग्दै, म जुन बेला बेलायतमा अध्ययन गर्थेँ चिठी पुग्नै त्यो भनेको 60 वर्ष अगाडि, त्यो भनेको त्यो बेलै 9 दिन लाग्थ्यो चिठी पुग्नलाई, आकाशवाणीबाट खबर गर्नु पर्थ्यो। तर अब अहिलेको अवस्था त त्यो छैन। अहिले त के भने यति छ कि हाम्रो यो मोबाइलमा सम्पूर्ण संसार नै त्यहाँ आइसक्यो, त्यो भयो प्रविधिले गर्दा। त्यसैले अब यो ट्राभलगमा धेरैले लेखे, त्यो बेला जस्तो लेख्नेमै पनि जस्तो मेरै पनि किताब आएको छ समुद्रपारी भन्ने, अनि समुद्रपारी भन्ने ट्राभलग अथवा तारानाथ शर्माजीको छ बेलायततिर बरालिँदा भन्ने, यस्तो धेरै छ ट्राभलग। र धेरै मानिसहरूले ट्राभलग नियात्रा साहित्यमा धेरै लेख्ने कोसिस गर्ने, त्यसमा मानिसहरूको आकर्षण थियो, अनि त्यो पढ्नेको पनि धेरै श्रोताहरू रिडरहरू पाउँथ्यो। तर नेपालकै बारे चाहिँ नि लेख्ने मान्छे कम, अनि आन्तरिक पर्यटनको बारेमा त्यो चाहिँ प्रतीक ढकालजीको मलाई तारिफ योग्य लागेको। त्यो भनेको म पनि धेरै मुलुकहरू त नभनौँ अभिमान गरेर कतिपय मुलुकहरू घुमेको छु, युरोपमा, अमेरिकामा, मेक्सिको लगायत। यो यति ज्यादा विविधता भएको संसार देखिया छैन, त्यति ब्युटिफुल छ नेपाल। त्यो धेरै मुलुकहरू अमेरिकाभन्दा ठुलो भन्छु म। त्यो भनेको के भने त्यो विविध सांस्कृतिको संस्कृतिको हिसाबले, भौगोलिक हिसाबले, त्यो धेरै किसिमबाट चाहिँ नि छ त्यो। त्यसैले प्रतीक ढकालजीको चाहिँ नि त्यो उहाँको किताब निक्लिएको छ, यो विभिन्न अघि यहाँ कुरा आइसक्यो, प्रतीकजीले के के लेख्नुभयो भन्ने। मलाई लाग्छ एउटामा चाहिँ मैले भूमिका त्यो कमेन्ट पनि लेखेको छु उहाँको बारेमा, उहाँले लेखेका किताबको बारेमा। त्यो चाहिँ नेपालमै लेख्ने, त्यसले नेपाललाई जसले जहाँ आउन सक्दैन, पढ्छ मात्रै बाहिर बस्नेहरू, तिनीहरूलाई को अगाडि उद्घाटित हुँदै जान्छ। त्यो एउटा अत्यन्त तारिफ लाग्यो त्यस्तो मान्छेलाई। एउटा अर्को चाहिँ अशेष मल्ल। अब अशेष मल्ल चाहिँ अब नाटकलाई सडकमा ल्याउने ऊ अघि नै आइसक्यो, त्यो पनि महेशजीले भनिसक्नुभयो, धेरै जानकारी राख्नुहुन्छ महेशजी। त्यो सडक नाटकदेखि लिएर के चाहिँ नगरेको थियो अशेष मल्लले, यो नबन्दैखेरि त्यो बेलादेखि गरिरहेको अशेष मल्ल, जसको सम्पूर्ण जीवन नै यो नाटकमा गयो। र फेरि मारवाडी प्रवृत्ति थिएन, त्यो पैसा कमाउँ भन्ने होइन, किनभने यसैमा पनि यो भाडामा दिँदाखेरि यो दिँदा यो दिँदा त्यो पैसा लिने, यो गर्ने, बढी लिने, खालि लागे मात्रै चिजहरू लिने, त्यो हिसाबबाट गर्ने प्रवृत्ति थियो। त्यसैले जीवनभर नै, सम्पूर्ण जीवन नै नेपालको रङ्गमञ्चमा चाहिँ नि खर्च गरे मान्छे अशेष मल्ल। र फेरि अशेष मल्लको अर्को एउटा क्वालिटी लाग्छ मलाई, सिम्प्लिसिटी। गरेका छ राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा, तर अघि मान्छे छैन, भेरी सिम्पल मान्छे। अब यस्तो मान्छेहरू उहाँले पनि आफ्नोमा नराखेर यस्ता यस्ता मान्छेहरूको नाउँमा राख्नुभएछ। र हरेक एक वर्ष दुई वर्षपछि यो त्यो दिने जो गर्नुभयो, त्यो अमेरिकामा बसेर अब मान्छेहरू तपाईँको म भन्छु जरा काटिने भने जस्तो अब जम्मै विदेश, त्यो अवस्थामा मान्छेहरू विदेश गएमा विदेशमै पनि उहाँले सायद यो गर्नु सक्नुहुन्थ्यो। अहिले त सबै ठाउँमा सबै जुमबाटै हुन्छ, सारा हुन्छ। त्यो नगरेर उहाँदेखि यहाँ नेपाल आएर नेपालमा यति राम्रो काम गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ, बधाईको पात्र हुनुहुन्छ। र म चाहिँ अलिकति यो मेडिकल कारणले पनि मतिर अलिक चाँडो जानुपर्छ, त्यसैले म धेरै बेर यसरी बस्न सक्दिनँ।
महत्त्वपूर्ण काम यस वर्ष सम्पन्न गरेको छ। राजा गगनीराजको यात्रादेखि सत्यमोहन जोशीसम्म, सत्यमोहन जोशीदेखि 24-25 वर्षकी किशोरी आस्था भट्टराईसम्मका नियात्रा, प्रतिनिधि नियात्राहरू सङ्कलन गरेर नियात्राका मानक सिद्धान्तले के के भन्थ्यो विगतमा र अहिले कहाँसम्म आइपुग्यो नियात्रा भन्ने सन्दर्भमा पनि केही अनुसन्धानमूलक लेखहरूसहितको एउटा ऐतिहासिक दस्तावेज सार्वजनिक गरेको छ र यो सन्दर्भ पनि मिलेको छ। आज नियात्रा विधाकै एकजना व्यक्तित्वको नाममा पुरस्कार संस्थापित छ र आजका प्रमुख अतिथि स्वयं नियात्राकार पनि हुनुहुन्छ र यो नेपाली प्रतिनिधि नियात्रा आजका प्रमुख व्यक्तित्वलाई हस्तान्तरण गरिदिनु हुन नियात्रा समाज नेपालका अध्यक्ष र प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम कृति पुरस्कारका खोपीका देउता प्रतीक ढकाललाई म अनुरोध गर्दछु। पुरस्कार संस्थापक स्वयं गीता खत्री दिज्यू उस्तै नियात्राकार हुनुहुन्छ, उहाँलाई यो संयुक्त रूपमा यो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। अवस्था अप्ठ्यारो छ, तथापि हामीलाई यो कार्यक्रमलाई गरिमामय बनाउनको लागि यहाँको उपस्थितिप्रति हामी धन्य भएका छौँ। पुरस्कृत व्यक्तित्वहरूको मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। सर्वप्रथम अच्युत घिमिरे बुलबुलज्यू। अच्युत घिमिरे बुलबुलज्यू भनेपछि थप कुरा भनिरहनु पर्छ जस्तो लाग्दैन। म उहाँलाई यहाँ आमन्त्रण गर्दछु।
नमस्कार। कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी पुरस्कारका संस्थापक संरक्षकज्यूहरू र संस्थाका पदाधिकारीहरू सबैमा मेरो हार्दिक नमस्कार। मलाई त बोल्नै अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ, हुन त पुरस्कार बोलिरहेको भएर दिनुभएको छ, वाचन गरेको भएर। अघि महेशजीले धेरै बेर उचाइ भएका मान्छेहरूको कुरा गर्नुपर्छ भन्नुभयो। म कार्यक्रमहरूमा कमै हिँड्छु, धेरै पछि आज कार्यक्रमहरूमा हिँडेको। फेसबुकमा कति नामले चिन्छु, अनुहार चिन्दिनँ, कतिले मलाई चिन्नुहुन्न। यहाँ आएर बसिसक्दाखेरि अलमल्लमा नाम सुन्दै गएपछि ए उहाँलाई त चिनिरहेको थिएँ नि जस्तो भयो। अघि रेणुकाजीदेखिबाटै म त्यसरी चिनिँदै गएको छु। त्यो भएर धेरै धेरै उचाइ भएको मान्छेको बिचमा बस्दा एकदम होचो भएको अनुभव भएको कार्यक्रम मेरो लागि पहिलो कार्यक्रम यो आज, किनभने म केटाकेटीसँग मात्रै बस्दो रहेछु बढी जसो। आज चाहिँ मभन्दा प्रौढ मान्छेहरूको गोदमा आइपुगेको छु। सबभन्दा ठुलो गर्वको विषय मेरो, म सानो हुँदादेखिबाट जसलाई आदर्श मानेर हुर्केँ। आदर्श एउटा मात्रै हुँदैन, हामीहरूको हिरोहरू फेरिरहन्छन् एक दुई वर्षमा, एक दुई वर्षमा। यादव खरेल एउटा नायकबाट पुरस्कार प्राप्त गर्नु प्रमुख अतिथिका रूपमा, हरिहर शर्मा जसलाई टेलिभिजनमा हेर्दै हेर्दै हरिहर शर्मा र शकुन्तला शर्मालाई हेरेर आफूभित्र नायकत्व जगाएर हुर्केको हामी, उहाँको बायाँपट्टि बसेर पुरस्कार थापेर फोटो खिच्न पाउनु। गीता दिदी जसलाई मैले तिन चारवटा गीता मलाई यति धेरै दुविधा हुन्थ्यो कि 4-5 महिना अगाडिबाट मैले गीता खत्रीलाई बल्ल प्रष्टसँग चिन्न थालेँ। दिदीलाई मैले फोनमा प्रष्टैसँग भनेको छु, यहाँ पनि आज यो कन्फेस गर्न मलाई अप्ठ्यारो लाग्दैन, किनभने भेटिरहँदैन, काम परिरहँदैन, अनि त्यो कुरा रेगुलर गर्न नपरेपछि नाम, कृति, व्यक्तित्व जुत्दो रहेछ, एउटै खालको नाम भएपछि अझ। दिदीको संस्थाबाट रामगीता वाङमय मन्दिरबाट सम्मानित हुन पाउनु मेरो लागि सबभन्दा ठुलो कुरो। अब अचेलका व्यासासन, जहाँ पुग्दा पनि व्यासासनका पण्डितका रूपमा आउनुहुन्छ हाम्रो महेश पौड्यालजी, उहाँको मुखबाट वर्णन पाउनु त्यो अब एकदम फुर्किने दिन रहेछ मेरो आज भनेर मैले लिएको छु। हार्दिक आभारी छु म। मान्छे जहिले पनि कहिले दुःखी हुन्छ कहिले खुसी। 7-8 वर्षदेखि मेरो घरमा पालेको एउटा कुकुर छ, म कहिलेकाहीँ हेरिरहन्छु, त्यो मभन्दा बहुत सुखी छ, किनभने त्यसको अहम छैन, त्यसलाई रिस पनि उठ्दैन, एकछिन उठ्छ गइहाल्छ, एकैछिनमा खुसी के, ऊ त्यही कम्पाउन्डभित्र घुमेको छ, दुई छाक खान्छ, बिस्टाउँछ, सन्तान उत्पादन गर्छ। मैले पनि त्यही गरेको। तर म कहाँनिर दुःखी हुन्छु भने अहम उत्पादन गरिरहन्छु। अघि महेशजीले भन्नुभयो नि, छिमेकीले पुरस्कार पाउँदा ठिक, यो ठिक भएन जस्तो लाग्छ, आफूले पाउँदा ठिक भयो जस्तो लाग्छ। म गौरवान्वित छु, मलाई प्रोत्साहन पुरस्कार भनेर राखिदिनु भएको छ। अच्युत घिमिरे कुना कुनामा नक्कल गरिरहेका छन् भन्नुभयो उहाँले अघि। वास्तवमा अच्युत घिमिरे धेरै, अच्युत घिमिरे होइन, त्योभन्दा अगाडिका 108 अच्युत घिमिरेहरू छन्। मैले पहिला मञ्च पाएँ, प्लेटफर्म पाएँ, किनभने 56 साल 52मा नेपालमा एफएम आयो। 56मा आउँदाखेरि एफएमहरूको उर्वर समय थियो। मैले काम सुरु गरेको एचबिसी 94 एफएम त्यति बेलाको 7औँ एफएम थियो र त्यहाँबाट मैले काम सुरु गरेर आएँ। 1000 एफएम पुगुन्जेलसम्म काम गरेँ। अब बिस्तारै एफएमको सङ्ख्या घट्दै पनि छ, सम्भवतः अहिले 700-600मा आइसकेको छ। म पनि बिस्तारै फर्किँदैछु कि जस्तो लाग्छ। दाँत नफुक्लुन्जेल, आवाजले साथ दिनुन्जेल बोलिरहन्छु। कुनामा बसेर बोल्ने मान्छे मञ्चमा धेरै कुरा गर्न आउँदैन मलाई, त्यो भएर हार्दिक आभारी छु म। यसरी एउटा सामान्य काम गरिरहेको मान्छेलाई बोलाएर ओइ बाबु तैँले राम्रो काम गरिस् ला पुरस्कार भनिदिनु भयो, प्रोत्साहन ऊर्जा मलाई मिलेको छ, म अझ राम्रो काम गर्ने कोसिस गर्छु। यहाँ साक्षी बस्नुभएका सम्पूर्ण दर्शकप्रति पनि हार्दिक आभारी छु, संस्थाप्रति पनि आभारी छु। जस जसले वर्णन गर्नुभयो ती शब्दहरूलाई खेर नजाने गरी जिम्मेवारी बोध गरेर अझै अगाडि बढ्ने कोसिस गर्छु। हार्दिक धन्यवाद, नमस्कार।
त्यो वाचन सुनिसकेपछि वास्तवमा मलाई हिमालप्रतिको भिन्नै खालको त्यो झङ्कृत हुन थालेको मेरो हृदय। चुचुरोका देवतालाई नमस्कार छ भन्ने छ। हजुरहरूले पनि एकचोटि सुन्नुहोला। बेलुका त्यो मात्रै सानो एउटा निबन्ध छ, त्यति सुनेर सुत्नुभयो भने तपाईँहरू हिमाल पुग्नुहुन्छ। त्यस्तो विचित्रको वाचन चुचुरोका देवतालाई नमस्कार छ, प्रतीक ढकाल। अचम्म लाग्छ, कस्तो आवाज हो, कस्तो जादु हो। स्वयं व्यास हो कि अच्युत घिमिरे, प्रतीक ढकालको लेखनी हो, कन्फ्युजन बनाउनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। फेरि पनि क्यामेराको अगाडि आउनै नचाहने, सानो कोठामा बसेर आवाजका दुनियाँका बादशाह मात्रै बन्न चाहने अच्युत घिमिरेज्यूलाई फेरि पनि बधाई। यसपछि मन्तव्यको क्रममा हामीले त दम्पति नै आइदिनु भएको भए कति राम्रो हुन्थ्यो भनेर अनुरोध पनि गरेका हौँ, तर त्यस्तै त्यस्तै परेको छ। आज हरिहर दाई पनि एक्लै आउनुभएको छ, जसरी प्रतीक दाई एक्लै आउनुभएको छ। म हरिहर दाईलाई मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
रामगीता वाङमय प्रतिष्ठानका संरक्षकज्यू, अध्यक्षज्यू, आदरणीय सदस्यज्यूहरू, यहाँ आज सम्मानित हुनुहुने व्यक्तित्वहरू यादव दाई, अशेष मल्लजी, प्रत्येक ढकालजी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाजीहरू, अत्यन्त आदरणीय र सम्मानित व्यक्तित्वहरू, मैले मनैदेखि सम्मान गर्ने हाम्रो दर्शक दीर्घामा बस्नुभएका सम्मानित व्यक्तित्वहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। अर्काले लेखेका संवाद, लेखकले लेखिदिनुभएका संवादलाई घोकेर पढेर घोकेर कण्ठाग्र गरेर मञ्चमा प्रस्तुत गर्ने बानी परेको व्यक्तिलाई यसरी बोल्नु पर्दाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो महसुस चाहिँ हुँदो रहेछ। मलाई नबोलाइदिए पनि हुन्थ्यो भने जस्तो लागेको थियो, त्यहाँ बसेर बोलाइदिनु भयो, केही न केही त भन्नै पर्यो भनेर आएँ। अब उहाँले स्वतः मैले प्रत्येकजीतिर हेरेँ, प्रत्येकजीले मतिर हेर्नुभयो, श्रीमतीलाई पनि लिएर आउनु भएको छ कि भन्ने जुन जिज्ञासा आग्रह रहेको देखेँ, म त्यसलाई चाहिँ स्पष्ट पार्न चाहन्छु, किनभने उनी पनि स्रष्टा हुन्, शकुन्तला शर्मा। उनी मसँग सँगै भइदिँदाखेरि अझ उनका शुभेच्छुकहरूमा चाहिँ अलि बढी चाहिँ उत्साह र माया प्रेम प्रत्यक्ष रूपमा साटासाट गर्न पाइन्थ्यो कि भन्ने अभिलाषाले यी प्रश्नहरू उठेका हुन सक्छन् भन्ने मैले ठानेर उनको यो के भन्छ शारीरिक अवस्थाले गर्दाखेरि, अर्थात् त्यो घुँडा दुख्ने, दुवै घुँडा दुख्ने र हिँड्नको लागि अलिक अप्ठ्यारो पर्ने अवस्थाले गर्दाखेरि कार्यक्रमहरूमा त्यति जान चाहँदा चाहँदै पनि नगएको अवस्था रहेको म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। मात्र त्यति हो कारण, नत्र भने मभन्दा पनि सिनियर रङ्गकर्मी, अब मेरो भाग्यवश मैले मेरी अर्धाङ्गिनी बनाउन पाएँ। त सँगै लिएर हिँड्दाखेरि त म प्रसन्न नै हुने थिएँ नि, तर यी सबै कारणले गर्दाखेरि मैले सँगै लिएर आउन नसकेको हुँ, नपाएको हुँ, त्यसको लागि म क्षमा प्रार्थी छु। गीता बहिनी, राम भाइ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, मनैदेखि नै धन्यवाद छ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ। सबैले एउटा परम्परा छ, सबैले प्राय जसोले जसले पुरस्कार स्थापना गर्नुभएको छ दिवंगत व्यक्तित्वहरूको नाउँमा प्राय गर्ने चलन चाहिँ छ। तपाईँहरूले जीवित व्यक्तित्वहरू र सक्रिय व्यक्तित्वहरूको नाउँ राखेर र आफ्नो परिवारभन्दा बाहिर गएर तत्तत विषयका सम्बद्ध विषयका यस्ता व्यक्तित्वहरू जसको योगदान त्यो क्षेत्रको लागि अविस्मरणीय रहेको छ, त्यस्ता व्यक्तित्वहरूको नाउँमा पुरस्कार राखेर नेपाली साहित्य जगतलाई, नेपाली नाट्य जगतलाई मात्रै गुण लाउनु भएको छैन, एउटा उदाहरण पनि सबैको सामु प्रस्तुत गर्नुभएको छ, त्यसको लागि बधाई छ। र म कस्तो भाग्यशाली मान्छे, आज हाम्रा भाइ अशेष मल्लजी वरिष्ठ रङ्गकर्मी, जोसँग हामी प्राय सधैँ काम गऱ्यौँ, र बहिनी सावित्री मल्ल कक्षपतिज्यू जोसँग सधैँभरि उहाँहरूको सान्निध्य हामीसँग अथवा मसँग विशेष प्रकारले रह्यो, उहाँहरूको नाउँमा स्थापित सम्मान ग्रहण गर्न पाउँदा म अत्यन्त नै के अरे खुसी भएको छु। यो पुरस्कार हेर्नुहोस् है, नाट्य क्षेत्रको व्यक्तित्व जसले लामो समयसम्म नेपाली नाटक विधाका विभिन्न आयामहरूलाई शिखरमा पुर्याउने काम गरिरहेको छ, ती व्यक्तिहरूका नाउँमा स्थापित भएको यो पुरस्कार मलाई सम्झिनु भएकोमा म त्यो योग्य थिएँ कि थिएन भन्ने म कता कता शङ्का पो लाग्न थाल्यो, म आफैलाई शङ्का लाग्न थाल्यो। त्यसैले मलाई सम्झिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। महेश पौड्यालजीले आवश्यकताभन्दा बढी चर्चा गर्नुभएको जस्तो लाग्यो। म त्यति चर्चाको योग्य व्यक्ति त होइन। नाटकहरू सङ्ख्यात्मक रूपमा पनि गुणात्मक रूपमा पनि गरिएको छ।
गोरेटो बनाउने, गोरेटोलाई फराकिलो पार्ने काम र नाटकलाई दर्शकको समक्ष लैजाने काममा तल्लीन भएर महिनौ दिनसम्म सार्वजनिक प्रदर्शनमा होमिएर स्वास्थ्य प्रतिकूलताको पनि ख्याल नगरिकन हामीले नाटक गर्दै आयौँ र त्यो चिजलाई अझ बढी उचाइ दिँदै, त्यो चिजलाई अझ फराकिलो बाटो बनाउँदै, अझ के भने त्यसलाई सुगम बनाउँदै दर्शकसम्म पुग्ने, दर्शकलाई अडिटोरियमसम्म तानेर होइन, दर्शकसम्म पुगेर नाटक के हो, नाट्याभिनय भनेको के हो, नाटकको शक्ति के हो, नाटकले के कस्ता परिवर्तनहरू ल्याउन सक्छ भन्ने कुराको बोध गराउने, जनतालाई सुसूचित गराउने काममा दत्तचित्त भएर लाग्नुभएका व्यक्तित्वहरूको नाउँमा स्थापित यस पुरस्कारले मलाई भविष्यमा नाटकप्रति अझ सक्रिय हुनको लागि गजगजाएको मैले महसुस गरेको छु। मेरो भन्नको लागि भनिएको शब्द होइन, मैले भन्नको लागि भनेको शब्द होइन, यो मैले गर्नको लागि बोलेका शब्द हुन्। निकट अलि भविष्यमा यहाँहरूले फेरि मलाई नाटकमा देख्न पाउनुहुनेछ। यसले मलाई यस किसिमको चाहिँ ऊर्जा प्राप्त भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। खुसी छ मेरो भाइ ऊ मुकुन्द शर्मा यहीँ छ। मैले पुरस्कार पाएको छु भनेर उसलाई खबर पनि गरेको थिइनँ, सरप्राइज होस् भनेर। भाइको मनमा ठेस लाग्छ नि होइन, दाइले पाएर चाहिँ मलाई भनेको छैन भनेर, तर मैले भनेको थिइनँ किनभने उसमा सामाजिक सञ्जालमा निकै सक्रिय व्यक्ति, थाहा भइहाल्यो होला भनेर। मलाई आफूले पाएको कुरा आफैलाई भन्नको लागि अलिक अप्ठ्यारो लाग्छ। त्यो कसैको स्वभाव हुन्छ नि, मेरो स्वभाव त्यस्तो छ। आफूले पाएको कुरा, आफूले उपलब्धि गरेको कुरा गरेर बोलिन्छ नि होइन। खैर शीतल भयो। त्यसकारण चाहिँ नि फेरि पनि गीताजी तपाईँहरूलाई, रामजी तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, बुवा मुवालाई पनि धेरै धेरै धन्यवाद, बधाई। र अशेष मल्लजी, सावित्री बहिनी, प्रतीक ढकाल भाइ सबैलाई धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब संवादको कुरा गर्नुभयो, यही छ, शब्द लाइनहरू आफूले लेखेका होइनन्, अर्काले लेखेका लाइनहरू, कण्ठ गरिएका लाइनहरू सधैँभरि रहँदैन। मैले प्रायः जसो बिर्सने गर्छु, त्यस कारण चाहिँ शब्द नभए तापनि म सानो चाहिँ भन्ने गर्छु। चलचित्र वासुदेवमा निरसाहा र म निरसाहा यानि कि कुमार भन्ने पात्रको घरमा मसँग पैसा हुँदैन, दुःख हुन्छ। प्रोफेसर पढाउने मान्छेसँग पैसा कहाँबाट हुन्थ्यो, उद्योगपति व्यापारी प्रशस्त पैसा हुने मान्छे कहाँ, तर दोस्तीको नाताले मैले पैसा माग्न गएको हुन्छु। तर उनका शर्तहरू चाहिँ यस प्रकार रहेका थिए। कुमार, मलाई अलिकति पैसा चाहियो। बासु, म तेरो साथी, भन्सार अफिसर तेरो साथी, भन्सार अफिसर र तेरो मित्रताको फाइदा उठाएर मेरा सामानहरू भित्र्याउने काम गर, तँलाई म अवश्य पैसा दिनेछु। कुमार, मेरो मित्र भन्सार अफिसर अनि म तेरो मित्र, पैसाको लागि म यस्ता कामहरू कुनै पनि हालतमा गर्दिनँ। धन्यवाद तँलाई, तेरो सोचलाई। बासु, पैसा तेरो पैसा तैसँग राख।
जान्छ। भिडियोमा हेर्न पाउनुहुन्छ। यस्तै यस्तै संवाद छन्, मैले अलिकति बढाएँ होला।
दुवैजना व्यक्तित्व उठेको देख्दैछु म। यो त दम्पतिका नाममा स्थापित पुरस्कारहरू हुन् नि, त्यस कारणले हजुरहरू दुवैजनालाई म यहाँ आमन्त्रण गर्दछु। दुवैजनालाई म आमन्त्रण गर्दछु। बोल्न दुवैजनालाई हजुरहरूले मिलिमिली बोल्दा हुन्छ। संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्दछु।
देवी तथा सज्जनवृन्द, र अहिले अब धेरै लामो भयो। हामी नाटकमा म जहिले पनि भन्ने गर्छु, जब अडियन्सले घडी हेर्छ हामी फेल हुन्छौँ। धेरै यहाँ घडी हेर्न थालिएको अवस्था छ, धेरै कुरा गर्दिनँ। मैले हाम्रो हरिहर दाई यो गीता र रामजी दुईजनाले के मलाई त लज्जित तुल्याइदिनु भयो, एक साँच्चै लज्जित, म एकदमै लज्जित छु। त्यसमाथि हरिहर दाईलाई चाहिँ पुरस्कार दिने निर्णय भएछ। अनि मैले हरिहर दाईलाई फोन गरेँ, दाजु अब तपाईँ मेरो अग्रज, मलाई त सङ्कोच लागिरहेछ भने चाहिँ उहाँले सहज होइन यसो नभन्नुहोस् भनेर एकदम मलाई उत्साह दिनुभयो उहाँले। र म लामो हुन्न भनेर एउटा दुईवटा म उहाँसँगको सम्बन्ध, किनभने नेपाली रङ्गमञ्च र रङ्गकर्मी भनौँ सबभन्दा सिनियर हामीले मान्नुपर्ने हरिहर शर्मा दुईजना हुनुहुन्थ्यो। उहाँभन्दा हरिप्रसाद रिमाल, प्रचण्ड मल्लहरू हुनुहुन्थ्यो, उहाँहरू बितिसक्नुभयो। अब नेपाली नाटकको धरोहर भनेको बाँकी हाम्रो अग्रज चाहिँ उहाँ हुनुहुन्छ। र मलाई चाहिँ हाम्रो नाममा राखिएको पुरस्कार पहिलोपटक नै उहाँलाई प्राप्त गर्नु चाहिँ हामी होइन, हामी तपाईँ होइन, हामी चाहिँ सम्मानित भएको छौँ। किन अब मैले गीतालाई भने यो पुरस्कार चाहिँ स्थापित भयो because of Harihar Sharma, यो होइन। अर्को कुरा चाहिँ म 32 सालमा मैले पहिलो, त्योभन्दा अगाडि पनि नाटक खेल्थेँ अभिनय गरेर, तर मैले नाटक लेखेको 32 सालमा तुवालोले ढाकेको बस्ती भन्ने धनकुटामा गऱ्यौँ। त्यो बेला 32 सालमा। अब त्यहाँ त यो बत्ती सत्ती पनि थिएन, पेट्रोल मक्समा गर्नु पर्थ्यो। अब धरान पुग्नलाई 2 दिन हिँडेर जानु पर्थ्यो, त्यस्तो गाउँमा हो त्यो। त्यहाँ हामी त्यो तुवालो ढाकेको बस्ती त्यहाँ गर्दैपछि त्यहाँ चाहिँ 5-6 दिनसम्म चल्यो। अनि हामीलाई के लाग्यो भने हामी त ठुलो हिरो भइसक्यौँ, लेखक भइसक्यौँ, अब म अभिनय गरेर मैले लेखेको नाटक हो त्यो। अनि हामीलाई के भने जाउँ काठमाडौँमा यो नाटक लिएर भनौँ। अब त्यो बेला हामीले काठमाडौँ भनेको चाहिँ न्युयोर्क पेरिस जस्तो थियो नि त, कहाँ त अब न नाइट बस छ न डे बस छ, जनकपुर वीरगन्ज हुँदै काठमाडौँ आउनुपर्ने अवस्था थियो नि। अनि हामी हुल 30-40 जनाको हुल यहाँ आएर एकाडेमीमा आयौँ। सत्यमोहन जोशीलाई भेटेपछि उहाँ सदस्य सचिव हुनुहुन्थ्यो, उहाँले हुन्छ हामी तिमीहरू नाटकै नहेरिकन नाटक चाहिँ यहाँ मञ्चन गर, जति उठेको छ 50-50% गरौँला, एकाडेमीलाई 50 तपाईँहरूलाई 50 भन्नुभयो। त्यसपछि भन्नुभयो ल यो हरिहर शर्मा यो डाइरेक्टर, यहाँ अर्को चाहिँ प्रचण्ड मल्ल, यहाँ दुईजना डाइरेक्टर छन्, तपाईँहरूलाई सहयोग गर्छ भने चाहिँ उहाँले त्यो नाटकमा सहयोग गर्नुभयो। अब त्यो के भयो भने एकाडेमीको जुन हल छ नि, हलमा जुन स्टेज छ नि, त्योभन्दा सानो ठाउँमा स्टेज पनि त्यही त्यत्रो सानो ठाउँमा नाटक गरिरहेको हो। एकैचोटि मैले त्यो त्यत्रो ठुलो फिल्ड देख्दा टुट्ने जस्तो लाग्यो मलाई त। अर्को कुरा पेट्रोल मेक्समा गएर नाटक गरिरहेको मान्छे यहाँ पहिलोपटक मलाई के थाहा पायो भने, थाहा भयो दाजु भने ए साँझको दृश्य पनि बिजुलीबाट हुँदो रहेछ भने थाहा भयो पहिलोपटक। कहिले थाहा थिएन हामीलाई, बिजुली नै थिएन, डिमर लाइट डिमर। अनि चाहिँ तुवालोले ढाकेको बस्ती भने चाहिँ अब उहाँ र प्रचण्ड मल्ल भएर ठुलो फ्यानबाट उताएर आएर त्यो पिठो पठाइदिनु भयो यता, अडियन्सले ताली पड्कायो है। अनि किनभने पहिलोपटक थियो नि त काठमाडौँमा हामीले नाटक गरेको यो चाहिँ, त्यस कारणले आज म दाजुलाई सम्झिरहेको छु, प्रचण्ड मल्ललाई सम्झिरहेको छु। र अर्को सम्झनै पर्ने, हामी त्यो पहिलो सोमा एकाडेमीको पछाडि हामी ड्रेस लगाएर बसिरहेको थियौँ। अब म त गाउँलेको एउटा पात्र भएकोले गाउँले ड्रेस लगाएर बसिरहेको थिएँ। एउटा अल्पो मान्छे त्यहाँ भित्रै आउनुभयो, 5 बजे नाटक सुरु हुने, 4 बजीतिर होला सायद। यहाँ धनकुटाबाट आएको कलाकार को को हुनुहुन्छ? खै को हो? हामी नै हो हजुर भने मैले। अनि म बालकृष्ण शर्मा भन्नुभयो। म त थरथर कामेर अनि मैले खुट्टा ढोकिदिएँ। खुट्टा ढोकेपछि अनि आशीर्वाद दिनुभयो र टिकट कहाँ पाइन्छ भनेर सोध्नुभयो। अनि उहाँ हरिहर दाइले भयो, अनि उता कता के के भनिदिनु थियो। उहाँले के भन्नुभयो भने, अनि हामीले भन्यौँ अब हजुर जस्तो मान्छेलाई कहाँको टिकट हुनु होइन, टिकट नकाटी नाटक हेर्नुहुन्न। मेरो लाइफको सबभन्दा संयोग चाहिँ काठमाडौँ मेरो पहिलो दर्शक भनेको बालकृष्ण शर्मा। यो रङ्गमञ्चको आफ्नै व्याकरण हुन्छ वास्तवमा, एउटा यसको आफ्नै धर्म हुन्छ, अनुशासन हुन्छ, यो एउटा ग्रामर हुन्छ। अब त्यो हामी गाउँबाट आएको मान्छे गाउँबाटै त हो नि यिनीहरूको त्यो बेला, अनि त्यो पनि त्यही गरी होला। तर उहाँहरू अग्रज, उहाँले चाहिँ धेरै नाटकहरू, उहाँ चाहिँ एउटा ब्रिलियन्ट डाइरेक्टर र ब्रिलियन्ट एक्टर। उहाँको अब कतिले हेर्नु भएको छ छैन थाहा छैन होइन, कला उहाँको, उहाँ रियलमा कलाकार, अझै पनि डाइरेक्टर भन्दा पनि रियलमा कलाकार हो उहाँ होइन। त्यो पावर, त्यो शक्ति छ होइन। अनि तर विडम्बना अब अहिलेको जेनेरेसनले चाहिँ सबै के के त बिर्स पवित्र, आज हाम्रो शर्मा थिएटर नै पवित्र भयो जस्तो मलाई लाग्छ। र म अनि सबभन्दा खुसी मलाई के भने अशेष मल्ल पुरस्कार होइन, सावित्री पनि भएन। म है सबभन्दा खुसी चाहिँ गीता बहिनीलाई म thank you भन्न चाहन्छु, किनभने विदाउट ऊ नभएको भए यो त कुनै हालतमा म त सडकमै हुन्थेँ होला, म सडकमा हुन्थेँ होला सायद ऊ नभएको भए। पागल मान्छे हो नि त, उसलाई पागल पैसा छैन हल बनाउँछु त्यो पनि काठमाडौँमा होइन, एउटा पागलपन हो नि त। त्यस्तो पागलपनलाई अर्को पागलपन मेरो घरमा भित्रिएकोले सम्भव भयो भनौँ होइन। र सबैलाई धन्यवाद भन्न चाहन्छु।
अलिकति कम्प्लिमेन्ट गर्न मन लाग्यो। हरिहर दाईले अशेष मल्ल विचलित भएर काठमाडौँ छोडेर जाने बेलामा नजानुस् भाइ, साग खाएर भए पनि बस्नुपर्छ।
होइन म भन्छु ल ल एकछिन भन्नै पर्छ, सुन्नुहोस् है, मेरो किताबमा त आउँदैछ, तर तपाईँलाई पनि त बिर्सनु भयो होला। एमए मेरो सकियो, सर्टिफिकेट हातमा थियो, जागिर छैन, कोठा भाडा तिर्ने पैसा पनि छैन। अनि यादव दाई आउनुभएको थियो, उहाँ भयो भन्थेँ म, एउटा घटना सुनाइहाल्छु है। अनि मैले सर्टिफिकेट लिन पाएको थिइनँ एमएको, किनभने मैले फिस तिर्न सकेको थिइनँ है। दिनु पर्थ्यो टियुलाई त्यो होल सेमेस्टरको पैसा नभएर त्यो सर्टिफिकेट लिन पाएको थिइनँ। अनि म पुतली सडकमा हिँडिरहेको थिएँ एक दिन, माथि यादव खरेल र जगदीश घिमिरे झ्यालबाट यसो हेर्नु भएको थियो, ए अवश्य आऊ आऊ भने। अनि उहाँहरूको अफिस रहेछ त्यहाँ, त्यो अफिस रहेछ। अनि उहाँले के भन्नुभयो भने तिमीलाई पनि खोजिरहेको, फोन सोन त थिएन त्यो बेला, कहाँ बेपत्ता, कहाँ बेपत्ता, म त कीर्तिपुर बस्छु नि त होस्टेलमा भनेपछि यहाँ एउटा काम छ। के काम भनेको, परिवार नियोजनको नाटक लेख्नु पऱ्यो तिमीले, एउटाको 100 रुपियाँ। मलाई 50-60वटा नाटक लेख्नु दिनुभयो, रेडियो नाटक। अनि मैले खुइ खुइ मैले लेखेर दिएपछि उहाँले जुन ढ्याप्प पैसा दिनुभयो, अनि दगुर्दै गएर मैले टियुमा के अरे त्यसको चाहिँ सर्टिफिकेटहरू ल्याएँ। सर्टिफिकेट भयो, अब जागिर छैन केही छैन, अब यो नाटक गर्नुपर्ने मान्छेलाई अब एउटा आधार त चाहियो। अनि डिन अफिसमा गएँ, ल सर मैले त पास गरेँ, इन्टर पास गरेँ, मलाई कुनै क्याम्पस दिनुहोस् म पढाउँछु भनेपछि यसो हेरेर त्यो डिनले, होइन पोखरामा जान्छौ, पोखरामा जान्छौ भने म भोलि नै दिन्छु भनेर, हुन्छ सर भने मैले, ल भोलि सर्टिफिकेट लिएर आऊ, पर्सि तिमी हिँड्ने भन्यो। ठ्याक्कै पद्मकन्या क्याम्पसमा त्यो डिन कार्यालय थियो, बाहिर निक्लेको हरिहर दाई र रमेश खनाल भन्ने चाहिँ त्यो पेन्टर चित्रकार ट्याक्कै भेट भयो। अनि उहाँ हरिहर दाईले कहाँ गएको, कहाँ निक्लेको, होइन त्यहाँ डिन कार्यालयबाट आएको, म त पोखरा जाने भएँ, किन त्यो पढाउनलाई त्यहाँ लेक्चररको चाहिँ खाली छ सिट, भोलि जानेछु भनेपछि उहाँले कहाँ जान्छ भोलि, साग खाएर पनि काठमाडौँ बस्नुपर्छ, उहाँ आएर त हराउँछ, के गर्न आएको, नाटक गर्न आएको होइन, जानु पर्दैन, के को सर्टिफिकेट नै फर्केको भने उहाँले त्यो नभनिदिएको भए सायद म पोखरा जान्थेँ र मेरो जीवनको लक्ष्य नै बाटो नै अर्को त्यो हुन्थ्यो होला। Thank you दाइ।
यसरी जीवनलाई चाहिँ जुन अर्को टर्निङ पोइन्ट दिने क्रममा यो कुरा आयो। र मेरो टर्निङ पोइन्ट चाहिँ मैले जब विद्यावारिधि गर्नको लागि मेरो शीर्षक चयन गरेँ, नाटकको खालि पाठ्य तहमा मात्रै अध्ययन भएको छ, म चाहिँ रङ्गशिल्पको माध्यमबाट अध्ययन गर्छु भन्ने दुविधा ममा थियो। र त्यति बेला मलाई एकाडेमीमा अरू ठाउँमा पनि भन्छु दाइ, जहाँ पनि भन्छु, मेरो किताबमा पनि आएको छ, के साँच्चै हुन्छ कि हुँदैन होला त रङ्गशिल्पको दृष्टिले अध्ययन, के समरे असम्भव नाटक लेखेका हुन् त भन्ने दुविधामा रहँदा उहाँले भन्यो, ए बहिनी तपाईँले के भन्नुभएको, हामीले दुईवटा पिलर मुनि हामीले मुटुको व्यथा नाटक गरेका छौँ, तपाईँले यसो भन्न पाउनुहुन्न भनेपछि मेरो त्यो नेत्र खुल्यो। त्यस कारणले यो निर्देशकीय फर्म रहेछ भनेर मैले त्यसलाई मनन गरेँ र त्यसैमा टेकेर सङ्घर्ष गरेर डिपार्टमेन्टले दिएको थिएन, त्यहाँ सङ्घर्ष गरेर मैले उहाँहरूलाई बुझाएर त्यसमा मैले विद्यावारिधि गरेँ र पहिलो पटक सम्मका नाटक अर्थात् नेपाली नाटकको रङ्गशिल्पको माध्यमबाट मञ्चीय दृष्टिले अध्ययन गरेको पहिलो अध्ययन विद्यावारिधि भएको छ। र अर्को कुरा जुन उहाँले भन्नुभयो नि सावित्रीको नाउँबाट राख्दाखेरि म खुसी भएँ भनेर, हेर्नुहोस् महिला दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो स्पेस आफै बनाउनुपर्छ। घरमा भन्नुहुन्थ्यो तिमी नभएको बेलामा घरै सक्दैन, तपाईँले सभामा भन्नुहोस्, साँच्चै मैले गरेको भने कोठामा होइन, औपचारिक कार्यक्रममा तपाईँले भनेर त्यो कुरालाई स्थापित गर्नुपर्छ भनेर पटक पटक भन्थेँ, कोठामा होइन है। त्यसैले आफ्नो स्थान आफै निर्धारण गर्नु, यो स्थान मैले निर्धारण गरेको हो। मैले उहाँलाई चाहिँ औपचारिक कार्यक्रममा मैले गरेको कन्ट्रिब्युसनलाई तपाईँले बोल्नै पर्छ यदि गरेको हो भने, नभए त कोठाको कुरा कोठामा हुन्छ भन्दाखेरि साँच्चै नै उहाँले यो गर्नुभएको हो। र काहीँ पनि दुविधा छैन, हामी एकदम दुई रथका पाङ्रामा हिँडिरहेको छौँ, त्यसैले गन्तव्यमा पुगिरहेछौँ। र यस अर्थमा चाहिँ रामगीताको चाहिँ जुन यो सामर्थ्य छ, यो आएको छ। म फेसबुकमा लामो लेखेको थिएँ र मैले भनेको थिएँ कि संसारमै एउटा निजी स्तरबाट आफ्नै पैसा लगाएर श्रीमान र श्रीमतीको नाउँमा पुरस्कार राखेको संसारभरि नै पहिलो हुनुपर्छ। फेसबुकमा त राखेँ मैले, यदि यो होइन भने त्यही उत्तर आउला, होइन अर्को यो पहिलो छ भनेर आउला, नभए एसियाको एउटा सानो देश नेपालको नागरिक जो न्युयोर्कमा बसेर आफ्नो कर्म गरिराख्नु भएको छ, त्यहाँबाट उठाएको छ कि महिलालाई पनि समानान्तर रूपमा कमी पनि उसको कन्ट्रिब्युसनको दौरानमा श्रीमानको उन्नतिको लागि गरेको योगदानको कदर गरेर राखेको यस्तो पुरस्कार निजी स्तरबाट खोलेको संसारमा पहिलो हुनुपर्छ भन्ने मैले ठहर गरेको छु। यसको लागि हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरू सबैलाई म सुनिदिनु भएकोमा धन्यवाद दिन्छु।
पतङ्ग, उचाइ, खोज, भिर, पहरा सबैलाई नमस्कार छ। यसो भन्दै खुट्टाका हड्डी मकाउँदै, खियाउँदै, फुटाउँदै पहराहरूमा हिँड्ने प्रतीक ढकालज्यूलाई पनि म मन्तव्यको निम्ति अनुरोध गर्दछु।
यस्तो सुन्दर सुन्दर कुरा सुनिराखेको ठाउँमा अब फेरि के काग कराउने हो भने जस्तो लागिरहेको थियो मलाई। रामगीता वाङमय मन्दिरका संरक्षकद्वय, संस्थापकद्वय, आज सम्मानित मैले मान्नुपर्ने व्यक्तित्वहरू, आज जसको नाउँमा अशेष दाईको जोडी, मेरो जोडी, जसलाई खोपीको देउता बनाएपछि बोल्नु पर्दैन होला भन्दा भन्दै पनि बोल्नु परेको छ, विद्वान वक्ता महेश पौड्यालज्यू, सबै 101 त हुनुहुन्छ यहाँ आफ्नो आफ्नो क्षेत्रमा। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त सिङ्गो परिवार नै छ, तपाईँहरूकै सहयोगले भइरहेका छ। अब अशेष दाईले कति राम्रो कुरा गर्नुभयो हेर्नुहोस् त। रित्तै खाली पेट हिँड्छु भन्न राखेको बेलामा हरिहर दाईले जानु हुँदैन, यहीँ सागमा झोल पार्नुपर्छ भन्नुभएको छ। हरिहर दाईले मैले अर्कै किसिमले चिन्छु फेरि। त्यो बेलामा पर्यटन मन्त्रालयको चलन चल्तीको भाषामा आएकी होइन, पर्यटन मन्त्रालयमा काम गर्थेँ। हरिहर दाई नै हो सांस्कृतिक संस्थानमा, झुप्रो सांस्कृतिक संस्थानमा पठाएको व्यावसायिक योजनासहित अहिलेको राष्ट्रिय नाचघर बनाउने मान्छे उहाँ नै हो। त्यो हरिहर दाईको जति चौडा छाती छ नि, त्यति नै ठुल्ठुला बिम त्यहाँ प्रयोग भएको छन्। हरिहर दाई जति पसिना बगाउन सक्नुहुन्छ नि, त्यति नै त्यसको अन्डरग्राउन्ड पनि तयार भएको छ र त्यो सजिलो गरी बनाउनु भएको छैन। पाइला पाइलामा दुःख दिने काम भएको छ र पाइला पाइलामा सघाउने ठाउँमा म आइपुगेको थिएँ। आज त्यही दाजुसँग, त्यसरी आदर गरेको दाईसँग एउटा हरिहर दाईको कुरा भयो। अब राजेन्द्र विमल डाक्टर साहब जो गीता खत्रीज्यूले, राम खत्रीज्यूले सम्मान गरेर मलाई राखिएको, मेरो नाममा राखिएको पुरस्कारबाट सम्मानित हुनुभएको छ, त्यो मेरो नामबाट सम्मानित हुनुभएको होइन। उहाँ त यो मुलुकको सबैतिरबाट जोड्दा एक नम्बरमा खोज्दाखेरि पनि पर्ने मान्छे हो, त्यति विद्वान मान्छे, कुनै प्रश्न उठ्दैन। नेपाल सिङ्गो चाहिन्छ, मलाई सिङ्गै नेपाल चाहिन्छ भन्नुहुन्छ जहिले पनि। त्यस्तो मान्छे, त्यस्तो त्यस्तो मान्छेहरूसँग रामगीता वाङमय मन्दिरले भेट गरायो आज। वास्तवमा अशेष दाईको कुरा सुनिसकेपछि मलाई के लाग्यो भने यो पुरस्कार मेरो नाममा चाहिँ झुक्किएर राखेको हो कि क्या हो भने जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ। त्यो उचाइ मेरो पुगेकै छैन। उहाँहरू केमा झुकिनु भएको छ भने च्याउ चाहिँ म पनि च्याउ नै हुँ, तर म चाहिँ हिमालमाथि उम्रिया हुनाले गर्दा अग्लो देखियो क्या, त्यस्तो रहेछ कुरो। च्याउ त म च्याउ नै हुँ, उयो औसत नेपाली त हो नि, मैले पाएँ भने राम्रो लाग्छ, अर्काले पायो भने मन पोल्छ, यहाँ अगाडि बस्यो भने भद्र हुन्छु, पछाडि बस्यो भने कुरा काट्छु, उही त हो नि। गुन्द्रुक खाएर आउँछ र मासु खाएको भनेर कोट्याउँदै हिँड्छु, त्यो त उही त आम नेपाली जस्तो हुन्छ, त्यस्तै त हो नि म पनि। अब यहाँ राम्रा राम्रा कुराहरू आए, तर मेरो यात्राको कथा त्यस्तो सजिलो छैन। जहाँ बास बस्छु मध्यरातमा फोक्सोमा हावै हुँदैन। यस्तो भइसकेपछि मध्यरातमै झोला बोकेर 100 मिटर तल भागिहाल्नुपर्छ। 100 मिटर तल गएपछि मान्छे बाँच्छ। मेरो त सबै त्यस्तै हो। 10वटा किताबको नाम अघि भाइले लिनुभयो, त्यो 10वटा किताबमा मेरा जति शेर्पा पात्रहरू छन् 50% भन्दा बढी अहिले जिउँदा छैन। किनभने ती त एउटा आरोहणमा जान्छन्। आरोहणको दुनियाँमा के हुन्छ भने कि वार हुन्छ कि पार हुन्छ, कि चढेर दाम हुन्छ नाम हुन्छ, कि एकै झट्कामा काम तमाम हुन्छ। पिसाङचोलीमा डोरी छिन्यो, 11 जना फ्रेन्च एकै झट्कामा काम तमाम भयो। 72 सालको भूकम्पमा तपाईँले देख्नुभयो होला, त्यो हिमाल नै पनि कुखुराले त्यो पानी चराले नुहाएर बुर्र जिउ थर्काए जस्तो गरेर गौरीशङ्कर त्यसरी हल्लियो। त्यसरी हल्लिँदाखेरि मेरो किताबका पात्रहरू 12 जना शेर्पा त सगरमाथाको एउटै चिहानमा आए। ती शेर्पाहरू अनौठो अनौठो कुराहरूको साक्षी बसेको छु म। अघिल्लोचोटि सगरमाथाको बेस क्याम्प गएँ, श्री एयरलाइनको हेलिकप्टर दुर्घटना भएको हेलिकप्टर नाक चाहिँ तल पुच्छर चाहिँ ठाडो पारेर बसेको थियो। अर्कोचोटि जहाँ गएँ त्यही हेलिकप्टर पुच्छर चाहिँ तल नाक चाहिँ ठाडो पारेर बसेको छ। संजोगले पर्यटन मन्त्रालयमा आइपुगेँ। आकस्मिक उद्धार गर्न गएको हेलिकप्टर, आकस्मिक उद्धार गर्न गएको हेलिकप्टरकै हालत त्यो देखेपछि विदेशीले हाम्रो सुरक्षा व्यवस्थालाई के भन्ला जस्तो लाग्यो। फेरि वेल्डिङ मेसिन ल्याएर कटाउनु पठाएर बाध्य बनाएर, मन्त्रालयमा बसेर अलिकति शक्ति हुन्छ नि, अनि कटाएर पठाइयो, राम्रो गरियो। यो हिमाल एउटा अचम्मको चिज छ। तपाईँहरू त्यतातिर जानुभएको छ भने त मैले भन्नै परेन, तर नाम मात्रै डाक्टर रेनको सोलु भनेर के गर्ने र? तल्लोपट्टिको खुम्बुपट्टिको होइन, त्यो सोलुपट्टिको हो, पुगेकै छैन माथि। त्यो त अचम्मको कुरो छ। तपाईँ हिँड्दा हिँड्दै भाङ्ग ती 200-300 मिटर गहिरो खाल्डो भेटिन्छ।
विशिष्ट व्यक्तित्वहरू मञ्चमा आएर बस्नुभएको छैन। लामो समयदेखि म एक्लै बोलेको बोलेछु यहाँ स्थायी सदस्य भएर। अब पुनः म रामगीता वाङमय मन्दिरका संस्थापक द्वय दम्पति राम खत्रीज्यू र गीता खत्रीज्यूलाई म संयुक्त रूपमा यहाँ आमन्त्रण गर्दछु मन्तव्यको निम्ति।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो संस्था खुल्ने रहर धेरै पहिलादेखिकै थियो, तर समय लाग्यो, यसमा निकै समय लाग्यो। अब हाम्रा आफ्नै बाध्यताहरू पनि थिए, अरू कुराहरू पनि यसमा आउँछ। अब अहिले यहाँ यति खोलिहाल्यौँ र यो पहिलो वर्ष पुरस्कार यो समर्पण समारोह भयो। यसमा अब हरिहर दाईले पनि भन्नुभयो भ्रम भयो कि, आशिष दाईले पनि भन्नुभयो भ्रम भयो कि, यी कुनै पनि भ्रम श्रम केही पनि होइन। हामीले जे जान्यौँ, जे देख्यौँ, जे मनमा लागेको थियो त्यो कुरा गऱ्यौँ। अब यो संसारमा के छ भने संसारका सबै मान्छेलाई एउटाले कसैले पनि कसैलाई खुसी पार्न सक्दैन रे के।
त्यसो भने चाहिँ एउटाले रिस गर्ला अथवा त्यसले पाएन, उसको उचाइ थिएन भनेर यहाँ महेश भाइले भने जस्ता अब त्यस्ता कुराहरू भन्दा पनि हामीलाई पनि पर हुन मन लागेको छ र पर हुन्छौँ पनि, किनभने आफ्नो बुद्धिले विवेकले जे देख्यो त्यो गर्ने हो, त्यसमा हामी अडिग भएका छौँ। त्यस कारणले जुन मान्छे हामीहरूले अहिले चयन गऱ्यौँ, जसको नाउँमा हामीले पुरस्कार स्थापना गऱ्यौँ, जसलाई प्रदान गऱ्यौँ, त्यो हाम्रो नजरमा एक किसिमले एका हो, त्यसैले हामीले गरेका हौँ। र यो समारोहमा यसरी सम्पूर्ण सबै मान्छे यति जेल यति झन्डै 2 घन्टाभन्दा बढी भइसक्यो आएर बसिदिनु, सबैजनालाई गाह्रो पनि भइरहेको होला। त्यस भएर यहाँ आइदिनु भयो, यत्रो बेर बसिदिनु भयो र हाम्रो यो समारोहको गरिमा बढाइदिनु भयो। त्यस कारणले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दछु र मेरो भनी यहीँ बन्द गर्दछु।
हिमालको काखमा बसेको नेपाल सम्झन्छु जहिले, म जहाँ जाउँ म जहाँ बसौँ बिर्सन कहिले। नमस्कार, म गीता खत्रीको। आज यस रामगीता वाङमय मन्दिरमा यति बेलासम्म यस्तो धैर्य गरेर बसेकोमा म यहाँहरूलाई सर्वप्रथम त हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म आज यति खुसी लागिरहेछ, मैले जीवनमा कति काम गरेँ के गरेँ थाहा छैन, तर जुन यो काम मैले सुरु गरेको छु यसले मलाई अत्यन्त अत्यन्त हर्ष विभोर भएको छु। मलाई साँच्ची भन्नुपर्दा म कताबाट सुरु गरौँ कताबाट के गरौँ भन्ने भइरहेछ, किनभने आज नाटकको तर्फबाट आशिष मल्ल, सावित्री मल्ल, डाक्टर सावित्री मल्ल, त्यस्तै स्वरका धनी अच्युत घिमिरेज्यू, जसलाई मैले पहिलो पटक आज भेट्दैछु। त्यसै गरी हाम्रो अघि प्रतीक दाईले भन्नुभयो हिमाल टुडी खेलमा भेटिँदैन भनेर, यस्ता प्रतीक दाई। तर म के भन्छु भने हिमाल टुडी खेलमा भेटिन्छ। त्यही भेटिएको भएर त मैले उहाँसँग जाने बाटो पहिलाएँ, किनभने उहाँको किताब त हामी हिमालमा गएर पढ्न सक्दैनौँ, यहीँ टुडी खेलमा बसेर घरमा बसेर पढ्छौँ। त्यसैले सर्वप्रथम म आज यस हिमालका अवार्ड पाउने डाक्टर राजेन्द्र विमललाई यहीँबाट नमन गर्न चाहन्छौँ। हामीले उहाँलाई एकताली ताली बजाउँ। त्यसै गरेर जसको नाटक जसको मुभी हेरेर म आज हुर्केकी थिएँ, उहाँसँग म मञ्चमा बस्न पाएँ। अघि डाक्टर सावित्री मल्लज्यूले भन्नुभयो, आशिष मल्लज्यूले भन्नुभयो, कता कता मलाई अप्ठ्यारो लाग्यो, म उहाँभन्दा जुनियर, त्यस्तो कुरा आयो। मलाई लाग्छ मैले बसन्त चौधरी दाईको पुरस्कार पाएको बेलामा 1 लाखको पाएको बेला मैले नाम बिर्सेँ उहाँ अग्रज, ए फुच्ची तिमी कति वर्ष भयो, 50 वर्ष भयो, ल हेर हामीले त 50,000को पाएको, यो फुच्चीले त 1 लाख पो पाइन्। हो, तिमीले कर्म गरेकी छेउ न्युयोर्कमा गएर, यो कर्मले नै हामीलाई अगाडि बढाउँछ जस्तो लाग्छ। र म यही मञ्चबाट के भन्न चाहन्छु भने आज जुन हाम्रो यस रामगीताको संस्थाले यो जीवित व्यक्ति जीवित छँदैमा यहाँहरूलाई जुन सम्मान दिएको छ, हामी कति संस्था छ, आज मैले सुरु गरेँ, अरू संस्थाले पनि यही उदाहरण गरोस्। मैले 20 वर्ष अगाडिदेखि मेरो यो योजना हो। संस्था अन्तर्राष्ट्रिय साहित्य समाजबाट पनि 3 जना व्यक्तिलाई मैले पुरस्कार स्थापना गरेँ। माधव घिमिरेको $1000 स्वयं मैले नै प्रायोजक गरिरहेको छु अहिलेसम्म। हामीले जस्तो मैले भानु जयन्ती, लक्ष्मी जयन्ती जब मनाएर आएँ, घरमा मेरो मन कुटुक्क काट्थ्यो, हाम्रा सिनियरहरू यत्रो हुनुहुन्छ, किन हामी त्यो सिनियरलाई बिर्सिन्छौँ? आज मैले गरेँ, भोलि मलाई उदाहरण गर्ने हामीलाई फेरि अर्को पुस्ता छ। आज यहाँ मैले देखिरहेछु हामी 3 पुस्ताका छौँ यहाँ। हरिहर दाई, अब आशिष मल्लज्यू भयो होइन, त्यस्तै गरेर हामीहरू बिचको पुस्ता भयौँ, त्यसै गरेर अरू अनुजहरू देख्दैछौँ यहाँ, गीता कार्कीहरू मैले देख्दैछु, मैले नाम कतिजनाको बिर्सिन्छु होला, रेडियो टेलिभिजन कर्मी बहिनीहरू पनि आउनु भएको छ होइन।
त्यस कारणले यो म के भन्छु भने कर्म हो, हामीले कर्म गरौँ, अगाडि बढौँ। मैले महिलाहरूलाई पनि त्यही भन्छु जहिले पनि, के भने हामीले भाग लिने होइन, कर्म गरेर अगाडि जाने हो। हामीलाई कर्मले नै पछ्याउँछ जस्तो लाग्छ। मेरो यो मैले जुन अहिले भन्नै पर्छ, आज जब मैले 4 वर्ष अगाडि यो कुरा मैले दुईजना व्यक्तिलाई मैले सेयर गरेँ, मेरो श्रीमानलाई भन्दा नि मलाई कताबाट जाने के गर्ने, श्रीमानलाई त म बिस्तारै ललाइ फकाइ गरेर भन्छु भन्नेमा पुगेँ। अनि हाम्रो डाक्टर सावित्री मल्ल र हाम्रो भवानी बहिनी उहाँहरू एकदम उत्सुक हुनुभयो। तर मैले उहाँहरूलाई के भने भने यो जुन दिन मैले मेरो मुखबाट नभनिकन चाहिँ कतै पनि ननिकाल्नु हो। महिलालाई यो रुद्रघण्टी हुँदैन भन्थे, तर उहाँहरूले त्यसको पनि वचन मान राख्नुभयो। रुद्रघण्टी रहेछ है महिलाहरूको। मलाई बिचमा फेरि त्यो कहिलेकाहीँ नपरेको होइन। अनि सावित्री दिदी बाहिर जानुभएको थियो, मैले अशेष मल्ल दाई म त हजुर कहाँ आउन कता कता, किनभने म भनेको यहाँ टुरिस्टै हो, 40 वर्ष भइसक्यो बाहिर बसेको, दाई आउनु न भने। अनि हाम्रो 4 वर्ष अगाडि हो क्यारे, मैले नाटकको क्रममा उहाँलाई मैले मेरा गीती नाटक दिएको थिएँ। अनि दाईले सायद म यो कुरा आज भन्न चाहन्छु, तर दाईलाई यो बहिनीको हृदयदेखि नै बोलेको हो त्यो कुरा पुग्छ भने। अनि दाईलाई त्यो बेलामा यो कोरोनाले गर्दा हुन्छ नि, कोरोनाले सबैलाई त्रास दिएको थियो, हामी सबै त्यसमा थियौँ। अनि दाईले के भन्नुभयो, म यत्रो उ गरेको छु नानी, मलाई अलिक गाह्रो भयो क्या, अब म नगरौँ जस्तो लाग्यो, है सबै बत्ती सत्ती सब खत्तम भएको छ भन्नुभयो। अनि मैले दाई हामी गरौँ, त्यो गर्दा गर्दै कोरोना गयो भने गयो, गएन भने चाहिँ नि हामी युट्युबमा राख्ने भने हो र नानी भन्नु हो दाई भन्नु। अनि दाई त्यो बेलामा यस्तो हुनुभयो कि अब म केही गर्दिनँ, अब घुम्ने ओर्ने भन्यो। मैले भने होइन दाई, आज यो अशेष मल्ललाई मैले किन छानेँ? अशेष मल्ल जस्तो हामीले लेख्ने पढ्ने हामी धेरै छौँ, तर अशेष मल्लले अरू अशेष मल्ल जन्माएको छ। त्यो जन्माउने सानोतिनो कुरा होइन। जसले एउटा संस्था हाँक्छ त्यसले हरेक काम गरेर त्यो संस्थालाई जब जोगाउँछ, त्यस्तै अशेष मल्लले अब धेरै अशेष मल्ल जन्माउनु भइसकेको छ। प्रतीक ढकालज्यू, मैले त्यति बेला उहाँ न्युयोर्क जानुभएको थियो, उहाँको एक थान किताब मेरो त्यो त्यस्तै छ, मेरो त्यो पलङ पनि त्यो पलङमा राख्न मिल्छ राखेँ। त्यो किताब त्यहाँ राखेको देखेर उहाँ त आँखाबाट आँसु निकाल्नुभयो। अनि मैले त्यही बेलामा सोचेको थिएँ, यो किताब राखेको देख्दा त आँसु निकाल्नुहुन्छ भने मैले उहाँको नाममा त्यो पुरस्कार स्थापना गरेको घोषणा गर्दा के होला भन्ने जस्तो लाग्यो। त्यसरी मैले उहाँलाई फोन गरेँ, उहाँ त एकदम भावविभोर हुनुभयो। त्यसै गरी मैले अशेष मल्ल दाईलाई फोन गरेँ, उहाँले ल ल नानी भनेर त्यो भावविभोर भएर सावित्री दिदीलाई दिनुभयो। तर उहाँहरू सबैको खुसी यो राम र गीताले पाए जस्तो लाग्छ। त्यो जुन त्यो अनाउन्स भएको थियो त्यो बेलामा 99% चाहिँ मलाई फोनबाट मेसेजबाट एकदम राम्रो काम गर्यो नानी भन्नुभयो। आज यहाँहरू यस्तो धैर्यसित बस्नु भएको छ। यो रामगीता वाङमय मन्दिरलाई यहाँहरूको सधैँ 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 यस्तै गरेर साथ मिलोस्। र अब मैले त अर्डर मात्रै लगाइदिने हो कि, अनि भवानी बहिनीले सबै गर्दै गइन्। अनि त्यसपछि महेश भाइ, भवानी बहिनी, अनि मेरो अग्रज भए पनि म एकदम उ गर्छु हाम्रो प्रतीक दाईलाई, नानी धन्दै नमान भन्नुभयो। त्यस्तै गरेर म अशेष मल्ल दाई, सावित्री मल्ल, हामी एउटा जोडिँदै गयौँ यसबाट। र यो जोडिँदै जाने क्रममा म आज हृदयदेखि नै भवानी बहिनीलाई पनि आभार प्रकट गर्न चाहन्छु। यो म पछिको पुस्ता मैले ल्याएको, हजुरहरूले यसरी सम्झिनुहोस्। त्यस्तै गरेर अब अहिलेको उसमा हाम्रो महेश भाइ, अब महेश भाइ यहाँ उभिएपछि मलाई अघि म केही पनि बोल्दिनँ जस्तो लागेको थिएँ, तर पनि मैले बोल्ने दुस्साहस गरेँ। महेश भाइ, तपाईँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अनि योजना चाहिँ गर्ने मान्छे हो। जब म भिडियो कलमा बसेको थिएँ, आज यो पहिलोपटक भएर मैले बोल्दैछु। अनि महेश भाइ, तपाईँको छोरालाई पनि यो भिडियोमा ल्याउनु न भने, किन दिदी भन्नुभयो, ल्याउनु त सही, यो पहिलो मिटिङ हो भने मैले, भाइले ल्याउनु भयो। अनि पछि मैले कुरा गरेँ, भाइ अनि मैले तपाईँले यो छोरालाई तयार गर्न परेन त भने। यो हामीले यसरी सोच चाहिँ हामीले यसरी राख्नुपर्छ जस्तो लाग्छ है। मैले के कति गरेँ त्यसमा मलाई कहिले पनि घमण्ड नआओस्, किनभने मैले बुवाबाट सबैलाई माया दिनुपर्छ, माफ गर्नुपर्छ भनेर सिकेको छु। मेरो बुवालाई नमन गर्न चाहेँ यहाँबाट। र मलाई आमाबाट सिकेको चाहिँ एउटै कुरा हो, कर्म गर्नुपर्छ नानी, कर्म गर्नुपर्छ भनेर सिकेको। मैले आमालाई पनि नमन गर्न चाहेँ। उहाँहरूको एक वर्षको फरक छ। कमल मखमलीको पुरस्कार चाहिँ नि हाम्रो नेपाल च्याप्टरबाट उहाँहरूको नामको पुरस्कार मैले स्थापना गरेको छु। त्यसैले म के भन्न चाहन्छु भने म कर्म गर्छु, यहाँहरूको सधैँ सधैँ यसै गरी मैले र रामले साथ पाइरहँ। यति भन्दै म यो गन्थन चाहिँ नि यहीँ टुङ्गाउँछु। यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्दछु।
से भगवान मेरो प्राण छुटो। सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजो। सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बजो। आर्य घाटको कलकल जलमा, आर्य घाटको कलकल जलमा शीतल वायु बहो, शीतल वायु बहो। अर्ध जलमा भजन सुनि सुनि, अर्ध जलमा भजन सुनि सुनि, मेरो प्राण छुटो से भगवान, मेरो प्राण छुटो। आत्मीय जनहरू कोही नरोउन्, सारा शान्त रहो। आत्मीय जनहरू कोही नरोउन्, सारा शान्त रहो। बटुवा आफ्नै घरतिर लागे, बटुवा आफ्नै घरतिर लागे, यसितो भाव भिजो से भगवान, यसितो भाव भिजो। हरि चरणमा लीन भइकन, राम चरणमा लीन भइकन, कृष्ण चरणमा लीन भइकन, मेरो प्राण छुटो से भगवान, मेरो प्राण छुटो, मेरो प्राण छुटो से भगवान, मेरो प्राण छुटो। सियावर रामचंद्र की जय, उमापति महादेव की जय।